आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको झन्डै 2 वर्ष पुरा हुँदैछ र यो नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्दै गर्दा र नेपाल कम्युनिस्ट पार्टी बन्दै गर्दा नेपालमा राजनीतिक स्थिरता कायम भएको आधारभूत रूपमा मानियो, तर दुईवटा पार्टीका बीचको एकताले संसदमा राजनीतिक स्थिरता कायम गरे पनि पार्टीका हेडक्वार्टरहरूभित्रको सङ्क्रमणकाल आजसम्म पनि कायम छ र यो कहिलेसम्म कायम रहन्छ थाहा छैन। र त्यसैको सम्भवतः अनेक खालका असरहरू वा त्यसको प्रभावका कारणले पनि सरकार कमजोर बनेको वा सरकारले मतदाताका अगाडि कबुल गरेका कुराहरू पुरा नगरेको वा राज्य संयन्त्र वा पार्लियामेन्ट्री डेमोक्रेसीमा आज नेपालमा जे जस्तो खालको अभ्यास वा जे जस्तो खालको सुस्तता वा हिजो हङ पार्लियामेन्ट हुँदाखेरि गरिएका अभ्यास, आचरण, व्यवहारहरूका बिचमा तात्विक रूपमा अन्तर नभएको जस्तो एउटा गम्भीर राजनीतिक विश्लेषकहरूका बिचमा निकै ठुलो प्रश्न बनिरहेको छ। आज हामीले यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। मैले अगाडि लामो समय भयो हाम्रो कुराकानी नभएको।
धेरै पछि तपाईँसँग कुरा।
मैले अगाडि पृष्ठमा भने जस्तै जुन यो सरकार बन्दाखेरि फरक फरक विश्लेषकहरूका, राजनीतिशास्त्रीहरूका, मतदातादेखि जुन राजनीतिक रूपमा उपल्लो तहबाट विश्लेषण गर्नेहरूका आफ्ना पर्सेप्सनहरू थिए, आशाहरू पनि थिए, धारणाहरू पनि थिए र अनुमानहरू पनि थिए होला। यो झन्डै 1.5 वर्ष पुरा भइसकेको 2 वर्षको यो अवधि र नेकपाको जुन परिस्थिति छ, यसलाई सरले कसरी हेर्नु भएको छ?
एउटा पार्टीको राम्रो बहुमत छ होइन, दुई तिहाई निकट बहुमत छ, सरकार त झन्डै दुई तिहाई बहुमतकै सरकार छ भने हुन्छ होइन।
दुई तिहाई बहुमतकै छ,
त्यसकारण एउटा सुरुमा तपाईँले भने जस्तो हामीलाई यो संविधान निर्माण भइसकेपछि अब कहिले पनि बहुमतको सरकार एक दलको सिङ्गल पार्टी मेजोरिटीको सरकार बन्दैन कि भन्ने आशंका थियो।
नबन्ने
जुन किसिमको निर्वाचन प्रणाली हामीले रोजेका छौँ त्यो एउटा आशंका थियो।
प्रणाली र शासकीय प्रणाली हामीले
अब चुनाव पूर्व तत्कालीन एमाले र माओवादीको जुन चाहिँ गठबन्धन भयो, एकता गर्ने बाचासहितको गठबन्धन भयो, त्यसले त्यतिखेर अब खास गरेर कम्युनिस्ट मतदातामा निकै ठुलो उत्साह लिएर आएको हो र परिणाम पनि अब अपेक्षित परिणाम आयो र दुईवटा पछि पार्टी एकता भइसकेपछि त अब एक दलीय बहुमतकै अवस्था आयो र चुनावपछि हामी स्थिर सरकार दिन्छौँ भन्ने त्यो खालको स्थिरता त कायम भयो होइन।
माओवादी उद्देश्यसहित आयो, कायम भयो,
सरकार एउटै दलको नेतृत्वमा छ, गठबन्धन गर्नु परेको छैन, संसदमा बहुमत छ, सरकारले चाहेका कुराहरूलाई संसदबाट पारित गरेर कार्यान्वयनमा लैजानलाई सरकारलाई कुनै अवरोध छैन भने राजनीतिक अवरोध अब संस्थागत अवरोध हुने संसदीय प्रणालीमा जुन एकअर्काको हुन्छ त्यो छैन।
छैन, छ, कुनै अवरोध छैन।
तर मलाई एउटा अचम्म लाग्छ सुबजी, यो बिच यो प्रश्न मैले धेरै पटक फेस गरिरहेको छु, कहिलेकाहीँ अनौपचारिक साथीभाइसँग बस्दाखेरि पनि आउँछ कुरा कि हाम्रो यो के पर्छ मनस्थितिमा भनेदेखि लामो समयको यो समीकरणका अदल बदलले हाम्रो मानसिकता त्यसले चाहिँ कन्डिसन गरेको रहेछ।
ए
लामो समय एउटै सरकार एउटै व्यक्ति देखिरहन चाहिँ नि नसक्ने।
धेरै गाह्रो।
अब यो हेर्नुहोस् त, अहिले एकछिन तपाईँ सम्झनुहोस्, अब 1.5 वर्ष नाग्यो, एउटा पनि मन्त्री परिवर्तन भएको छैन होइन। मन्त्री उनै छन्, प्रधानमन्त्री त छोडिदिनुहोस्, मन्त्री पनि उनै छन्।
मन्त्री हुनेछन्
यो खालको अवस्था त हामी कहाँ थिएन नि त।
त्यो थिएन।
6-8 महिनामा मन्त्रीमण्डल एउटै प्रधानमन्त्री भए पनि मन्त्रीमण्डल हेरफेर भइरहन्थ्यो, त्यो पनि भएको छैन। भनेपछि यो हामीले नसोचेको कुरा भइरहेछ कि भन्ने मानिसहरूमा एउटा परिरहेछ, एउटा त्यो हो। अब स्थिरता यो हेर्दाखेरि देखिने स्थिरतामा कुनै शङ्कै गर्नु परेन। एउटा पार्टीको सरकार छ, मुलुकको प्रधानमन्त्री अब जो प्रधानमन्त्री छन् अहिलेसम्म तिनै छन्। अब बेला बेलामा अलिअलि पार्टीभित्रको कुरा हुन्, कहिलेकाहीँ यो कहिले कसको पालो आउँछ कि भन्ने कुराहरू आवाज उठ्छ कहिलेकाहीँ, तर प्रधानमन्त्रीको एउटा उसमाथि खासै पार्टीबाट कुनै गम्भीर चुनौती पनि आएको छैन।
उठ्छ छैन। त्यसमध्ये पनि अझ यही हप्ता मात्र भन्यो भने त प्रचण्डले पुराना सभापति सम्झौता आलो पालो गर्ने भनेको कुरा पनि पुरानो च्याप्टर क्लोज भएसम्म भनेको परिस्थिति
अब अहिले त्यसकारण यो अब एक प्रकारले देखिने स्थिरता त हामीले पायौँ, तर कुरा के आउँछ भने राजनीतिक स्थिरता भनेको केलाई भन्ने? एउटा पार्टीको सरकारमा निरन्तरता, एउटा व्यक्तिको निरन्तरता मात्रै स्थिरता हो कि अरू पनि केही कुराहरू हुन्छ होइन?
हो। र स्थिरताले के आशा गर्छ, के माग गर्छ, जोडिएको हो।
होइन होइन अब स्थिरतासँग जोडिएको समृद्धि थियो होइन। समृद्धि हामी कहाँ पुगिरहेका छौँ प्रश्न जति पनि गर्न सकिन्छ। समृद्धिसँग अब सबभन्दा बढी जोडिएको रेल थियो, अब अस्ति अब चिनको राष्ट्रपतिको भ्रमणपछि त्यो पनि अब मान्छेलाई अलिकति, तर त्यहाँ एउटा रमाइलो कुरा छ हेर्नुहोस्, यो अब भनौँ न तपाईँहरू जस्तो सञ्चार माध्यमलाई अथवा राजनीति गर्नेहरूलाई भन्नलाई बहुत सजिलो छ।
राष्ट्रपति सम्भवतः हजुर हजुर
अब चिनका राष्ट्रपतिसँगै भएको त्यो चाहिँ नि तपाईँको सहमतिमा कतिवटा अब 13-14वटा कतिवटा सहमति भयो, 20वटा बुँदाको जोइन्ट कम्युनिके होइन, 10-11वटा हाम्रा सहमति भए, 20 बुँदे चाहिँ नि हाम्रो जोइन्ट कम्युनिके आयो।
20वटा बुँदा राखिएको तर 10-11वटा सहमति भए, जोइन्ट कम्युनिके आयो।
मैले ती सबै पढ्दाखेरि के पाएँ भने नि, यत्रो ठुलो राष्ट्रपतिको अहिले वास्तवमा सी चाहिँ नि विश्वको एउटा भनौँ न वर्ल्ड लिडरकै उसमा आउँछन् होइन, अमेरिकालाई टक्कर दिने एउटै शक्ति छ।
विश्वको सबैभन्दा हो एउटै शक्ति छ भने त्यही चाइना छ।
त्यसपछि गएर सीको व्यक्तिगत आकाङ्क्षा पनि धेरै ठुलो, धेरै आकाङ्क्षी महत्त्वाकाङ्क्षी नेता मानिन्छन्।
छ छ
त्यस्तो नेतृत्व आएको किन यति यो तारिकसम्ममा 20 भनौँ 2025 2030सम्म नेपालमा रेल दौडिन्छ भनेर किन भन्न सकिएन होला? समय राख्न सकिन्थ्यो होला होइन, समय त्यहाँ राखिएन। अनि तर सँगसँगै अर्को के आयो भने यो केरुङ काठमाडौँ सडकमा दुई ठाउँमा तपाईँको सुरुङ मार्गको कुरासहित सुरुङ मार्गसहितको कुराहरू आयो।
टनेल बनाउने भन्ने कुरा आयो।
भनेपछि कता कता वैकल्पिक रेलको विकल्पका रूपमा पनि होइन, हाम्रो खाँचो रेल होइन, हाम्रो खाँचो उत्तरतिरको एउटा निर्बाध सम्पर्क र जसले गर्दाखेरि हाम्रो चाहिँ नि तपाईँको बेला बेला नाकाबन्दीका नहोस् होइन, हाम्रो एउटा क्षमता भनौँ न हामीलाई आपूर्तिको व्यापारको हाम्रो क्षमता वृद्धि होस् भन्ने न हो हाम्रो त।
रेलको वैकल्पिक रेल होइन, सबैलाई थाहा छ, सहज नाका, हामीलाई कुनै खालको ह्यासल बिहोर्नु नपरोस्, वृद्धि होस्। हो हो नै छैन, हुन्छ
त्यो रेलबाट नै हुन्छ भन्ने कुरा त जरुरी छैन, राम्रो बाटो भए पनि हुन्थ्यो होला। अनि त्यहाँ मलाई त्यसो पढ्दाखेरि के लाग्यो भन्दाखेरि एउटा त दुईवटा कारण हुनसक्छ। एउटा चाहिँ तपाईँको यो के अरे यसको प्राविधिक अध्ययन पुरा भएको छैन होइन।
छैन, जुन सम्भाव्यता अध्ययन गर्ने भनेरै बुँदामा राखियो।
अब राष्ट्रपतिको मुखबाट बोलाउने प्राविधिक रूपमा सम्भव देखिएन भने त बर्बाद हुन्छ, त्यसैले यसमा अलिकति रिजर्भ राखौँ र विकल्प पनि अगाडि सोचौँ भनेर पनि आएको हुनसक्दछ। तर रमाइलो के भयो भने बाहिर त गइसक्यो नि त होइन, राष्ट्रपतिसँग चिनिया राष्ट्रपतिले बाचा गरे नेपालमा रेल दौडन्छ भनेर त गयो।
बाहिर त गइसक्यो।
तर अलिकति विश्लेषण गर्ने हेर्दाखेरि कुराहरू छन्। तर खालि मैले ल्याउन खोजेको कुरा हाम्रो समृद्धिको यात्रा अझै प्रारम्भ हुन सकेको छैन। हेर्नुहोस्, जस्तो म तपाईँलाई दुईवटा भन्नु, रेलको त्यो भन्नु यो एउटा पक्ष हो होइन, उत्तरतिर चिनसँग जत्रो एउटा छिमेकी मुलुकसँग यो तहको सम्बन्ध यो आफैमा एउटा उपलब्धि हो।
त्यस्तो ठ्याक्कै यसैमा भन्दा एउटा पक्ष हो।
तर यो नै समृद्धि यात्रा हो र यसलाई समृद्धिको यात्रा प्रारम्भ हाम्रो आन्तरिक तयारी समृद्धिमा असाध्यै कमजोर देख्छु म। त्यसमा समृद्धिको यात्रा नै प्रारम्भ भयो भन्न सकिन्छ। त्यसका केही पूर्वाधारहरू निर्माण हुँदै होला, आजको आजै हुन्छ भन्ने जरुरी छैन। त्यसले स्थिरतासँग जोडिएको अर्को महत्त्वपूर्ण पाटोमा हामीले त्यो त्यसको प्रारम्भ हेर्न बाँकी रहेछ। त्यसका उपलब्धि त कुरै छोडिदिनुहोस्,
ठ्याक्कै यसैमा भन्दाखेरि सर, एकजना मेच्योर्ड राजनीतिक शास्त्रीका हिसाबले भन्दाखेरि पनि जुन सरकारको हामीले भन्यौँ स्थिरता सबै कायम भयो, देखिने सुपरफिसियल रूपमा देखिने चिज त सबै पुरा भयो, एकल बहुमतीय सरकार बन्दैन कि भन्ने कुराको पनि आशंका हट्यो र आजको दिनमा भन्यो भने काङ्ग्रेस भर्सेस कम्युनिस्टको सिनारियो देखिहाल्यो र रिजनल पार्टीहरूको आयतन कति साइज पनि फिक्स भइसक्यो, करिब करिब फिक्स भइसक्यो भन्दाखेरि हामी एउटा पार्लियामेन्ट्री पार्टीको पार्लियामेन्ट्री सिस्टमको मेच्योर्ड भनिने देशहरूका तुलनाको तहमा सुपरफिसियल रूपमा पुग्यौँ, त्यो एउटा पक्ष भयो।
उनीहरूको पनि साइज फिक्स भएको छ।
तर सँगसँगै जुन नेकपा बन्यो त्यसको जुन ट्रान्जिसन, उनीहरूको इन्ट्रा पार्टी ट्रान्जिसन र सरकारमा आएको स्थिरताका बिचको तालमेललाई सरले कसरी हेर्नुहुन्छ?
ए यस्तो छ शुभजी, अहिले तपाईँले उपयुक्त शब्द प्रयोग गर्नु। एउटा एकता अझै ट्रान्जिसनमा छ, यसको सङ्क्रमणै पुरा हुन्छ, यो देखिने प्राविधिक सङ्क्रमणै हेर्नुहोस् होइन, सङ्गठन मिलाउनु पऱ्यो, मान्छेको एडजस्टमेन्ट, यो देखिने एउटा संस्था निर्माण, पार्टी एकीकरण हुँदाखेरि यी न्यूनतम कुराहरू हुन्।
हो
यो सबै पुरा भइसकेपछि पनि त्यो एकताले उसमा भने पार्टी एक भछ भनेर, एउटै नेकपा छ भनेर भन्नका लागि अझै हामीले समय कुर्नु पर्दछ। हेर्नुहोस्, यो सबै पुस्तै खान्छ यसले, आजको आजै जाँदैन हेर्नुहोस् होइन।
पुरा
कम्तीमा पनि पहिलो चरण एउटा हामी महाधिवेशन हेर्नु पऱ्यो।
एउटामा
एउटा महाधिवेशनमा त्यसले कसरी त्यहाँबाट त्यसको केन्द्रीय संरचनामा कसरी मानिसहरू आउँदो रहेछन् त्यो हेर्नुपर्ने हुन्छ होला।
के रूपले ला
दोस्रो यो के हो भने पार्टी आफैमा कन्जर्भेटिभ सङ्गठन हो, हेर्नु संरचना हो।
हो हो हो
अब एमालेको आफ्नो पृष्ठभूमि छ, माओवादीको आफ्नो पृष्ठभूमि छ, उसले तयार गरेका नेतृत्वको क्याडरहरू छन्, उनका स्वार्थहरू छन् हेर्नुहोस् होइन।
र स्वभावहरू छन्, कार्यशैली
सब कति जतिसुकै गरे पनि ए यो उताको यो यताको भन्ने चाहिँ नि केही न केही त्यो मनोविज्ञान मात्रै होइन, त्यसको केही उहरू नै पनि रहिरहन्छ, प्रभावै रहिरहन्छ।
जबरजस्त प्रभावै देखिहाल्छ।
र फेरि अब यो खालको एकता जस्तो भने एकछिनको लागि हेरौँ, हामी 46 सालपछि तत्कालीन मार्क्सवादी र एमालेको एकताबाट एमाले बन्यो होइन।
मालेको बन्यो,
अब लामो समयसम्म यो मार्क्सवादी समूह, यो माले समूह भन्ने त्यो रहिरहन्थ्यो।
देखिहाल्थ्यो।
त्यहाँ फेरि एकता के थियो भनेदेखि अब मार्क्सवादीहरूको उपस्थिति बहुत कमजोर थियो।
उपस्थिति र साइजका कारणले धेरै सजिलो थियो।
एउटा चाहिँ तपाईँको मनमोहनजीको चाहिँ त्यो पर्सनालिटी एउटा फ्याक्टर थियो।
पोस्चर
मलाई लाग्छ भरत मोहन र मनमोहन बाहेक अरू त्यो बाँकी चाहिँ मार्क्सवादी कति थिए ती कहाँ पुगे थाहा छैन अहिले हेर्नुहोस् होइन होइन।
थाहा छैन। र स्वयं मदन भण्डारीले एउटा इन्टरभ्यूमा, सायद हामीले किताबमा पनि लेख्यौँ क्या, साना र मनमोहन मात्र मान्छन् भने पनि एकता गर्नुपर्छ भनेर मदन भण्डारीले भने
त्यसकारण त्यो जे होस् त्यो एक। तर आज चाहिँ नि एमालेको हिजो भनौँ न, यो एक नेकपा बन्नुभन्दा अगाडि एमालेको कुरा गर्दा मार्क्सवादी कता छ भनेर खोज्ने कुरा सिद्धिसकेको थियो नि त होइन।
सिद्धिसकेको थियो।
12-15 वर्ष त लाग्दो रहेछ नि त त्यतिखेरको उसलाई पनि होइन।
त्यति त्यो साइज
अब त्यसमाथि त्योभन्दा भिन्न र अलिकति जबरजस्त पृष्ठभूमि बोकेर आएको माओवादी छ। त्यसपछि गएर तपाईँको अब भनौँ न धेरै भनौँ न पछिको चुनावी समर्थन विभिन्न कुराहरू हेर्दाखेरि एमालेको आफ्नो किसिमको अहमपन छ एउटा। अनि यो दुईवटा यी सबै इगोहरू, व्यक्तिका इगोहरू सबै एसिमिलेसनको लागि समय लाग्छ।
को एसिमिलेसन
अब जे भए पनि पार्टी एक छ तपाईँको, यसमाथि त्यो पार्टीको निर्णयभन्दा फरक हुनको लागि मुलुकको संविधान कानुनहरूले पनि अवरोध सिर्जना गर्दछ। हामी चाहिँ नि माओवादी समूह ल हामीले भने मान्नुपर्छ तिमीले भन्दैमा पार्टी अब भनौँ न प्रधानमन्त्रीमाथि त्यत्तिकै दबाब त जाँदैन, आन्तरिक कुरा बेग्लै हो।
हुनेवाला बेग्लै होला,
होइन, एक अहिले मानौँ न एकछिनलाई कुरा मिलेन रे, केही कुरा मिलेन, गम्भीर असहमति भयो, के होइन अब त पार्टी फुटाउनुपर्छ।
गर्ने के
अब तिम्रो अब जस्तो अर्को कुनै पार्टीले, सरकारमा भएको कुनै पार्टीले हामीले समर्थन फिर्ता ल्यौँ भनेर त छैन त अहिले।
भन्दा जस्तो सहज त छैन छैन।
भनेपछि पार्टी एक भएको उदाहरण त यो हो नि त।
यो
पार्टी एकता भइसकेपछि यसले ल्याउने एउटा बाटोमा चाहिँ यदि अवरोधहरू अरू आए भनेदेखि त्यति सजिलैसित यसलाई चाहिँ नि हलुकासँग चाहिँ नि अलगिन पनि सकिँदैन। त्यो प्रक्रिया पुरा गर्नु पर्यो। प्रक्रिया पुरा गर्दाखेरि फाइदा बेफाइदाको कुराहरू आउँछन् होला, मतदातामा के हुन्छ। फेरि अर्को एउटा बाँकी छ अझ पनि हेर्नुहोस्, एउटा मैले महाधिवेशनको कुरा गरेँ, अर्को त हिजो मत त एउटै चुनाव चिन्हमा लडेको भए पनि मत त पार्टी त अलग अलग चुनाव लडेको थियो नि त। अब मतदाता एकीकरण पनि बाँकी छ हेर्नुहोस्। हिजो सजिलो मतदाता होइन, त्यही त मतदाता एकीकरण बाँकी छ।
मतदाताकरणमा हिजो चुनाव चिन्ह नै अझ अलगमा लडियो।
मतदाता एकीकरण गर्नलाई भोलिको उसमा जाँदाखेरि अनि म त जानेको नि दिन्न भन्न पनि सक्छ नि त्यो मतदाताले। यो परीक्षा नै बाँकी छ अझ केहीको सामान्य रूपमा हेर्दाखेरि।
के
दोस्रो चाहिँ तपाईँको म चाहिँ नि अब भनौँ न अहिले कति सुन्दछु होइन के भयो त एकीकरणका नाममा अझै यति काम बाँकी छ भनेर, काम ढिला भयो भनेर धेरै आलोचना गर्न पनि जरुरी म देख्दिनँ। यो देखिने पनि तफसिलका केही एजेन्डाहरू समायोजन भन्छ नि, पार्टीगत सङ्गठनको समायोजन, त्यो बाँकी त्यो पुरा हुँदैमा पनि एकता हुन्छ भन्ने जरुरी छैन।
हो हो
मिलन भनौँ न, मनको मिलन, कार्यकर्तादेखि तल मतदातासम्म नेतृत्वसम्म मनको मिलन चाहिँ नि बाँकी छ।
हो हो
फेरि अर्को हाम्रो के भएको हो भन्दाखेरि हाम्रा धेरै राजनीतिक कुराहरू नेतृत्वको चुचुरोमा हुन्छ हेर्नुहोस्, कसैलाई पत्तै नदिकन रातारात चाहिँ नि गर्ने घोषणा गरेर हिरो हुने खालको हाम्रो राजनीतिक संस्कार बनाएको छौँ। यो पनि आफ्नो आवश्यकता पर्छ नेतृत्वको तहमा कहिलेकाहीँ एउटा भनौँ न अलिकति दुईवटा तहमा भइसकेपछि तल बिस्तारै लैजाने। त्यसैले हिजो दुईवटा अध्यक्षका बिचमा यो सबै कुरा भए, दुवै अध्यक्ष भए पार्टीका दुवै अध्यक्ष भए, भइसकेपछि त्यो दुईजनाको कुरा मिल्यो त कहाँ एकता भएको छ र भनेर आलोचना गरे पनि हुन्छ होइन।
पार्टी दुवै अध्यक्ष भए। अलिअलि आइ पनि राखेको छ।
त्यसकारण यो अब इन्स्टिट्युसनल प्रोसेसमा यो प्रवेश भर्खर गर्दैछ हेर्नुहोस्। एकता घोषणा मात्रै होइन नि त, घोषणाबाट एकता भयो, केही कानुनी एकता भयो, तर प्रक्रियाको एकता बाँकी छ, मनमिलनको एकता बाँकी छ। त्यसकारण म चाहिँ नि यसलाई यो धेरै अहिले नै सबै कुरा भइसक्यो र भयो केही पनि भएन भन्ने पक्षमा छैन।
जस्तो यो जुन जे सिनारियो हामी कहाँ देखिया छ, अघि मैले सुपरफिसियल हिसाबले भनेको, राजनीतिक प्रणालीका हिसाबले नेपालको समग्र राजनीतिक संवैधानिक रूपमा नै राजनीतिक प्रणालीका हिसाबले चाहिँ अब हामी नेपालको जस्तो मानिसहरूलाई धेरै आशंका थियो, संविधानका प्रति केही केहीका प्रश्नहरू पनि थिए, संविधान संशोधन पुगेन वा यो गरेन यस्तो कुरा भन्ने जस्तो चिज जस्ता चिजहरू पनि थिए। भन्यो भने राजनीतिक प्रणालीका हिसाबले हामी कुन तहमा छौँ भन्न सकिन्छ अहिले?
होइन, अहिले यस्तो हुन्छ सुबजी, अब अहिले नै सबै कुरा एकदमै यकिन गरेर भन्न कठिन छ होइन। अब मलाई के लाग्छ, ग्राउन्डमा हाम्रो जनताको ग्राउन्डमा लोकतन्त्रको एउटा गहिरो प्रभाव छ होइन। त्यो भएको हुनाले अब प्रणाली हामीले एउटा निर्माण गर्यौँ, संवैधानिक प्रणाली छ। संविधानले त्यो एउटा त्यसका चाहिँ आधारभूत चाहिँ संरचना तयार गर्नु नै प्रणाली निर्माण होइन। हेर्नुहोस्, म चाहिँ नि प्रणाली निर्माण अझै भएको इन्स्टिट्युसन सिस्टम बिल्डिङ भन्छौँ नि, सिस्टम बिल्डिङको प्रोसेसमै छौँ हामी।
सिस्टम बिल्डिङ प्रोसेसमै छौँ।
अहिले सिस्टम बिल्ड बनिसक्यो भनेर भन्ने पक्षमा म छैन। सिस्टम चाहिँ हामीले क्रिएट गऱ्यौँ, बनायौँ, तर त्यसलाई निर्माण गर्न बाँकी छ।
बनायौँ र बनाउन पनि थाल्दैछौँ।
भनेको मतलब यसका चाहिँ नि के भन्छ केही चाहिँ नि संस्थागत प्रक्रिया मात्रै होइन कि यसलाई हामी यो कन्भेन्सन भन्छौँ नि, कन्भेन्सनहरू निर्माण गर्नु जरुरी छ।
संस्थागत हुने कुरा कन्भेन्सन जुन कम्प्रिहेन्सिभ हिसाबले त्यसलाई सहज रूपमा लिने
हेर्नुहोस् होइन, त्यसपछि गएर त्यो खालको एउटा संस्कार निर्माण गर्नु बाँकी छ। जस्तो म एउटा तपाईँलाई उदाहरण दिउँ, संस्था कति कति बलियो सिस्टम बनायौँ भन्ने कुरा यो आलोचना गरे जस्तो हुन्छ, तर मलाई एज ए भनौँ राजनीति शास्त्रको अध्ययन गरेको नाताले मलाई फिल भयो त्यो चिनका राष्ट्रपतिको भ्रमणको बेलामा त्यहाँ राष्ट्रपति निवासमा भएको त्यो भेटघाट कर्सी मिटिङ कल मात्रै थियो कि त्यो द्विपक्षीय चाहिँ मिटिङ थियो त?
हामी त गर्ने नै हो। दुई प्रतिनिधिमण्डल स्तरीय वार्ता थियो।
हो, त्यस्तो खालको भयो। हाम्रो त सिस्टम त त्यो होइन। हाम्रो सिस्टममा त एक्जिक्युटिभ हेड प्रधानमन्त्री हो, कार्यकारी हो। अब हिजो राजाकै शैलीमा तपाईँको राष्ट्रपतिको निमन्त्रणामा राष्ट्रपति सबै कुरा, यो त मेल खाँदैन प्रोटोकलको। त्यसो भए किन भारतमा सिला जाँदाखेरि भारतको राष्ट्रपति कता छन् मतलब हुँदैन, नरेन्द्र मोदी भइपुग्छ। हुन पर्ने त्यो कुरा त्यो हो। हेर्नुहोस्, ठिक छ, हामी राष्ट्रपतिलाई सम्मान गर्यौँ, यसमा कुनै केही कुरा छैन होइन।
त्यसमा कुनै डाउट छैन।
तर चाहिँ नि त्यहाँ के देखियो भन्दाखेरि मानौ सबै कुरा चाहिँ नि राष्ट्रपतिको तहमा हुँदैछ, प्रधानमन्त्री त बिचरा त एयरपोर्टमा लाइन लागेर स्वागतमा बसेर, यो वास्तवमा हाम्रो पार्लियामेन्ट्री सिस्टमसँग सुहाउँदो कुरा होइन।
भन्दा हामी अझै पनि संस्कारको
त्यसैले मैले संस्कारको कुरा गरेँ, कन्भेन्सनका कुरा गरेँ, प्रोटोकलकै कुरा आउँदैछ। अब अस्ति होइन, हाँसो उठ्दैछ यो अलिकति फेरि राष्ट्रपतिकै त आलोचना गरे जस्तो होला।
प्रोटोकलकै कुरा छ कि
अस्ति कता अर्को देशको चाहिँ उसमा पुगिरहेको बेलामा, जापान पुगिरहेको बेलामा भारतका राष्ट्रपति त्यहीँ भेट भयो करिडोरमा, निम्ता त्यहीँ अफर भयो नेपाल भ्रमणको। यी कुराहरूले सिस्टमलाई देखाउँदैन, यो सिस्टमको बाटो होइन। त्यो सिस्टमको बाटो हाम्रो सिस्टममा राष्ट्रपतिले काम गर्नको लागि क्याबिनेटको निर्णय पनि चाहिन्छ अब होइन।
भन्दा राजनीतिक प्रणालीका
त्यसैले मैले खालि के देखाउनु खोजेँ, यो कुरा बाँकी छ। हामी चाहिँ हामीले क्रिएट त गऱ्यौँ, यसमा शङ्का छैन।
यसमा शङ्का छैन,
अब संसदको बनोट, पार्टीको बनोट, यी कुराहरू हेर्दाखेरि हामी एउटा भनौँ न विश्वासका साथ संवैधानिक प्रणालीमा यात्रा गर्न हामी सक्छौँ अहिले।
बनोट डेमोक्रेटिक बाटोबाट
अब होइन, सत्तारूढ दलमै केही खराबी आएर बिग्रिन्छ भने बेग्लै कुरा हो, होइन भनेदेखि तपाईँको राष्ट्र संविधान त राष्ट्रपतिले मान्नु पऱ्यो, प्रधानमन्त्रीले मान्नु पऱ्यो, होइन सबैले मान्नु पऱ्यो नि त, विपक्षीले पनि मान्नु पऱ्यो।
त्यो त अलग कुरा हो। मतदाताले पनि मान्नु पर्यो।
त्यो संविधानको यात्रामा अब खासै अवरोध देखिँदैन, हामी हिँडिरहेका छौँ। र अहिले भनौँ न, अब कहिलेकाहीँ आउँछ मानिसहरू अलिकति अब यो आग्रह पूर्वाग्रहका कारणले नेकपाको अब एउटा त समस्या त छ नि त, नेपाल कम्युनिस्ट पार्टीको शासन छ हेर्नुहोस् होइन, यत्रो ठुलो बहुमत छ।
छ जुन कम्युनिस्ट भनेका कारणले बहुमत छ।
अहिले तपाईँको यो मैले गुगल सबैभन्दा सजिलो मान्छेको हातमा छ, गुगलमा गएर एकछिन नेपाल चाहिँ नि यो कम्युनिस्ट कन्ट्रीको उसमा हेर्नु भने नेपाल छैटौँ नम्बर नेपाल आइहाल्छ हेर्नुहोस्। पाँचवटा त कम्युनिस्ट रिजिम भएकै मुलुक हो, नेपाल कम्युनिस्ट रिजिम त होइन नि, होइन।
होइन, त्यो त
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ, कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ होइन, आएको संसदीय प्रणालीबाट आएको छ होइन।
सरकार हो, सरकार छ, हो, संसदीय प्रणालीकै हो आएको छ,
त्यो हेर्न भोलि अर्को चुनाव कहिले हुन्छ, अर्को चुनावमा यदि पार्टीले हार्यो भनेदेखि सत्ता हस्तान्तरण कसरी हुन्छ कि हुँदैन, त्यहाँनिर प्रश्न गर्न सकिन्छ।
हो, निर्धारित मितिमा त्यसपछि बल्ल प्रश्न हुन सक्ला
अहिले त प्रश्न गर्ने के कारण, हामी संसदीय प्रणालीमै छौँ, नेकपाको सरकार भए पनि संसदीय प्रणालीमै छ, तर पनि बाहिरको एउटा इमेज, इमेज नेपालको अहिलेको इन्टरनेसनल इमेज चाहिँ यो कम्युनिस्ट कन्ट्री हो भने कि अथवा झन् अस्तिको यो भनौँ न सीको भ्रमणपछि त अब नेपाल त चाहिँ नि चाइना टिल्टेड भनेर इन्टरनेसनल लेभलमा गइसक्यो हेर्नुहोस् होइन।
छौँ। जुन जुन इमेज बिल्डिङ राष्ट्रपति सीको भ्रमणपछि त सीको भ्रमणको ठिक जुन जुन सी भ्रमणको ठिक्क अगाडि जाँदा उहाँहरूको फ्रेटर्निटी रिलेसन जुन भाइचारा सम्बन्ध पहिलोपटक एग्रिमेन्ट भयो।
त्यो फेरि पार्टीगत सम्बन्धको कुराहरू आयो, एग्रिमेन्ट भयो होइन। ती कुराहरूले मान्छेमा शङ्का आशंका आउनु स्वाभाविक हो होइन। तर यो होइन कि तपाईँको भनौँ न राष्ट्रपति सीको चाहिँ नि अलिकति हामीले अलि बढी उत्साही भएर स्वागत गर्दैमा चाहिँ नि हामी कम्युनिस्ट भयौँ भने अहिले टिल्ट भनेको कुरा कहिलेकाहीँ आउँछ, यसमा कुनै होइन हेर्नुहोस् है।
हामी एकातिर टिल्टेड भएको भने स्वाभाविक रूपले त्यो परिस्थितिले पनि निर्माण गर्ला,
टिल्ट हुँदैमा तपाईँको बिग्रदैन के, टिल्ट हुँदैमा अलिकति हुन्छ त्यो मान्छेका तपाईँको भावना जोडिएको छ, भनौँ न 14, 15, 16 वर्षदेखि नेपालमा कम्युनिस्ट बनाउँछु भनेर लागेका मानिसहरू सत्तामा छन् अहिले होइन।
त्यो बिग्रदैन। हो हो हो,
अनि त्यत्रो अब चिनको चाहिँ नि अब म राष्ट्रपति आएको बेलामा ठुलो स्वागत सत्कार गर्नु अलि बढी चाहिँ नि लहसिनु त कुनै आश्चर्य लाग्दैन मलाई होइन।
आश्चर्य लाग्ने कुरा भयो
तर त्यतिका भरमा नेपाल चाहिँ नि तपाईँको पुरै चिनको बाटोमा हिँडिहाल्यो, चिनी स्पियर अफ इन्फ्लुएन्स जान्यो भने त्यसरी हेर्न मिल्दैन।
भनिहाल्नु पर्ने
त्यो कारण म चाहिँ त्यत्रो ठुलो देख्दिनँ।
ठिकै, जस्तो यो गएको जुन 1.5-2 वर्षमा भन्यो भने राष्ट्रपति प्रधानमन्त्रीका तहबाट मान्छेका आफ्ना आग्रह आलोचना समृद्धिका सन्दर्भमा भन्यो भने हामी थुप्रै कुरा गर्न सकौँला, तर बेसिकल्ली मैले पोलिटिकल र डिप्लोमेटिक हिसाबले हेर्दाखेरि जुन 1.5 वर्षको बिचमा जे जति डिप्लोमेटिक मुभहरू भए, जस्तो राष्ट्रपतिको भन्यो भने 6वटा कि 7वटा देशको, 5वटा देशको फर्मल र अरू जापानको भन्यो भने त एक हिसाबले इन्फर्मल एउटा त्यो कोरोनेसन सेरोमनीमा सहभागी भएको भयो। बाहेक भन्यो भने चिन, कतार, पोर्चुगल लगायतका केही देशहरू र युएनमा गएको भनेको वुमन कन्फरेन्समा गएको भयो। त्यस्ता छोडेर भन्यो भने एउटा त्यो र
होइन, अहिले तपाईँले कुरा यो धेरै म नजाउँ, राष्ट्रपतिका कुरालाई छोडिदिउँ एकछिन होइन।
प्रधानमन्त्रीले गरेका त्यो छोडिदिउँ, डिप्लोमेटिक मुभलाई कसरी हेर्नुभयो सरले?
त्यसले गर्दैन व्यक्तिका हेर्नु, नेपालमा तपाईँको विदेश भ्रमण व्यक्तिका आकर्षण पनि छन्। हेर्नुहोस्, हाम्रो कति खाँचो हो थाहा छोडिदिनुहोस् हेर्नुहोस् होइन, व्यक्तिका आफ्ना आकर्षणहरू पनि छन् होइन।
म त्यही भन्न खोजेको मैले हो, यो डिप्लोमेटिक मुभ हो कि हाम्रो आकर्षण हो?
तर साँच्चै सम्बन्ध, मलाई एकजना मेरो मित्रले, बाहिरको प्रोफेसर, हामी बाहिर थियौँ, इन्डियाको एउटा प्रोफेसरले भन्दै, ए कृष्ण हेर्न, यो हाम्रो जस्ता देशका मानिसहरू राष्ट्रपति प्रधानमन्त्री हप्ता दिन 2 हप्ताको भ्रमणमा जान्छन्, 2टा 4वटा एग्रिमेन्ट हुन्छ, विकसित देशको 2 घन्टा 4 घन्टा 2 दिनको लागि आउँछन्, बिसौँ चाहिँ एग्रिमेन्ट हुन्छ भनेर भन्थे।
एग्रिमेन्ट हुन्छन्।
हेर्नुहोस्, हेर्ने कसरी बिजनेस डिल कति भयो, बिजनेस डिल चाहिँ भएको छ भनेदेखि हामी चाहिँ नि डिप्लोमेटिक एउटा उसमा हाम्रो ग्रोथ भएछ भनेर जान्दछौँ होइन।
हो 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 हो, मैले त्यही भन्न खोजेको।
भ्रमणका को सङ्ख्या गनेर हाम्रो चाहिँ कुटनीति अगाडि बढ्यो भन्न मिल्दैन
हो, ठ्याक्कै त्यसमा मैले भन्न खोजेको, नेपाललाई के आज पनि चिनाउनका लागि भ्रमण गरिराख्नुपर्ने आवश्यकता हो कि हामीले खास एउटा आउटपुटका लागि भ्रमण हो, डिप्लोमेटिक रिलेसन बढाउनु पर्ने
होइन। यसलाई होइन दुईवटा कारण आउँदैछ तपाईँको। भनौँ न, अब इन्डिया र चिनको सन्दर्भमा हेर्दाखेरि जस्तो सीको भ्रमण हाम्रो एक्सपेक्टेसन हो, हामी लामो समय प्रतीक्षा गरिरहेका थियौँ होइन।
हो? हो, स्वाभाविक रूपमा त्यो
यो हुनु आफैमा एउटा उपलब्धि मान्छु म, हेर्नुहोस् होइन।
आफैमा उपलब्धि हो।
यसलाई कुनै तपाईँले यो चाहिँ अब ऊ भएन भनेर भन्न मिल्दैन।
यसलाई केही भनिराख्नुपर्ने जरुरी छैन।
अब इन्डियासँगको अर्को किसिमको छ। अब भनौँ अहिलेकै सरकार, अब अहिलेका प्रधानमन्त्रीको अघिल्लो कार्यकालमा चाहिँ इन्डियासँग सम्बन्ध बहुत तल गएको अवस्था थियो होइन। अहिले पछिल्लो पटक सम्बन्ध सुध्रेको छ। अब यो यसो हेर्दाखेरि अलिकति हाम्रो आफ्नो यहाँको चाहिँ कारणले गर्दाखेरि उसलाई भनौँ न भारतका प्रधान नरेन्द्र मोदीलाई पनि नेपाललाई चाहिँ तपाईँको जबरजस्ती रूपमा आफूसँग होइन हाम्रो राम्रो सम्बन्ध छ भने त्यो सम्बन्धलाई त्यो एउटा देखाउन पनि बाध्यता परेको छ।
आकर्षण एउटा हाइटमा राख,
भित्र आलोचना पनि भयो उनको अघिल्लो पटकको नेपाल नीतिका बारेमा देशभित्रै आलोचना भयो, करेक्सन, त्यो पाथ करेक्सन मोदीले को खाँचो त्यो हेर्नुहोस् होइन, त्यो पाथ करेक्सन भइरहेको छ।
देशभित्रै आलोचना भयो। हो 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 हो
यी त एचिभमेन्टहरू पनि हुन्, त्यसमा कुनै केही भन्नु छैन, धेरै उसमा जरुरी छैन। तर मैले तपाईँले उठाएको कुरामा महत्त्वपूर्ण कुरा चाहिँ के आउँछ, सिस्टमकै कुरा गर्दाखेरि चाहिँ हामी अझै पनि हतारो हुन्छ भन्न सकिँदैन। धेरै फ्याक्टरले हामी कहाँ असर पार्दछ, पार्टीकै लिडरसिप भोलि कसरी जान्छ। जस्तो अहिले भनौँ न एकछिनलाई अब एकताको सवालमा दुईवटा नेताका बिचमा सरकार भनौँ यो उसमा बराबरीको हैसियतका कुराहरू छन्। भोलि चाहिँ नि पार्टीको नेतृत्व अधिवेशनबाट कस्तो कसरी नेतृत्व बन्छ, त्यहाँ कसरी चाहिँ नि त्यो त भनौँ भोटरबाट आउने कुरा हो नि त होइन।
हो हो हो।
त्यहाँ त ठिक छ, अन्डरस्ट्यान्ड एउटा कुरा होला, नेताहरूका बिचको सम्बन्ध एउटा कुरा, निर्णायक त तपाईँको महाधिवेशनका त्यो प्रतिनिधि हुन्छन्, उनीहरूको पनि त अधिकारको कुरा हुन्छ होइन।
तर अल्टिमेटली त महाधिवेशनको हाउस नै हुन्छ, प्रतिनिधिको हाउस हुन्छ।
केपी ओलीले भन्दैमा, पुष्पकमल दाहाल प्रचण्डले भन्दैमा भोट त्यहीँ हाल्नुपर्छ भन्ने जरुरी छैन, हेर्नु छैन, त्योभन्दा फरक मत पनि हुन्छ।
छैन,
त्यसले कसरी ल्याउँदछ पार्टी एकताको कुरा, त्यसले पनि हाम्रो प्रणालीलाई असर पार्दछ।
असर पार्दछ।
अर्को पटक अर्को चुनावमा जाँदाखेरि अब त पार्टी त एक भएर जान्छ, एउटै चुनाव लिएर जान्छ। जाँदाखेरि त्यो चुनावको सिनारियो कसरी हुन्छ, मतदाता कसरी, मतदातामा त्यो एकीकरणको प्रभाव भनौँ न, हिजो एमाले र माओवादीको मतदाता एकीकृत मतदाता भएर कसरी कन्भर्ज भएर आउँछ, त्यसले पनि चुनाव प्रणालीलाई उ गर्छ।
त्यो कन्भर्ज आउँछ,
एउटा रियल टेस्ट चाहिँ तपाईँको त्यतिखेर कहाँ हुन्छ भने त्यतिखेर धेरै कुरा जोडिन्छ, सरकारको पर्फर्मेन्सका कुरा धेरै कुराहरू जोडिन आउँदछ।
पर्फर्मेन्स जोडिन्छ।
मतदाताको फेरि नेपालको मतदान एउटा व्यवहार के देखिन्छ भने एन्टी इन्कम्बेन्सी पनि छ। हरेक चुनावमा त्यतिखेर सत्तामा भएको पार्टी पछाडि परेको छ भनेपछि तपाईँको धेरै अहिले जम्मै कुरा भन्न मिल्दैन होइन।
हरेक चुनाव पछाडि परेको छ। होइन, हामी के तिनवटा चुनाव 64, 70 र 74कै हेऱ्यौँ भने
त्यस कारण यो अवस्थाले गर्दाखेरि तर दुई चार कुराहरू चाहिँ राम्रो के देखिन्छ भन्दाखेरि, म त अहिले पनि भन्छु कहिलेकाहीँ यस्तै चर्चाहरू हुँदाखेरि, अब हिजो चुनाव ड्राइभ गर्दाखेरि चुनावको फ्रन्टमा केपी ओली बढी देखेका थिए।
स्वाभाविक थियो।
उनले 5 वर्ष चलायो भने यसलाई अन्यथा मान्नु पर्दैन। नेपाली जनताले मत हाल्दा पार्लियामेन्ट सिस्टमको नर्मल प्रोसेस तपाईँको जसले चुनावको बेलामा फर्स्ट त्यो ड्राइभिङ सिटमा हुन्छ उसैले हाँक्छ 5 वर्ष, अर्को चुनाव पनि हाँक्छ उसले होइन, जित्यो भने चलाउँछ।
प्रोसेस त जुन ड्राइभ हुन्छ, हो चलाउँछ,
अनि अनि तेस्रो कार्यकाल चाहिँ अहिले युरोपका चाहिँ एडभान्स डेमोक्रेसीमा पनि तेस्रो कार्यकाललाई शर्त राख्न थालेका छन् होइन।
डेमोक्रेसीहरूमा अँ अँ अँ
अब तिमी जस्तो टोनी ब्लेयरले छोड्नु पऱ्यो बिचमा तेस्रो कार्यकाल चुनाव जिताएर पनि त्यो एउटा पार्ट छ।
हो हो
हामी कहाँ अब म चाहिँ त्यो खालको चाहिँ प्रणालीमा जाओस्, लिडरसिप त्यसरी जाओस् भन्ने पक्षमा, तर हाम्रो यहाँका चाहिँ विभिन्न प्रथा परम्परा यो भनौँ न त्यो दिँदैन, त्यो इन्डियामा त्यो छैन होइन, त्यही उसमा चाहिँ हाम्रै छिमेकमै छैन नि त होइन।
हाम्रा पर्सेप्सन इन्डियामा त्यो छैन, हाम्रो छिमेकमै छैन।
वर्ल्ड तपाईँको थर्ड वर्ल्ड कन्ट्रीमा, डेभलपिङ कन्ट्रीमा यो खालको देखिँदैन। तर हामीले खोजेको छैन भन्दै मात्र होइन, हामीले खोजेको एउटा लिडरले फेयर उसको टाइम पनि पाउनुपर्दछ काम गर्ने होइन, उसले त्यो काम गर्ने समय पनि पाउनुपर्दछ, मतदाताले ट्रस्ट गरुन्जेल उसले लिडरसिप पनि।
साँच्चीकै उसले राखेको भिजन कति इम्प्लिमेन्ट गर्न सक्छ।
तर एकपटक हटिसकेपछि हट्यो सदाको लागि, फेरि 3 वर्षपछि म फेरि आएँ भनेर आउनु हुँदैन।
जुन खालको मेजोरिटीका साथ
पहिले लिनुपर्छ, 2 टेनर खाने खाऊ, थर्ड टेनरमा जब जाने प्रथामा हामी नजाउँ। त्यसपछि फेरि राजनीतिमा घरिघरि आएर त्यो छिर्के हान्ने, फेरि मेरो पालो आउँछ कि भनेर 4 पटक 5 पटक 7 पटक चाहिँ नि प्रधानमन्त्री हुने प्रथा बन्द हुनुपर्दछ भन्ने हो।
फेरि डिस्टर्ब गरिराख्ने, मलाई डिस्टर्ब गरी,
जस्तो अहिले भनौँ न तपाईँको त्यही एकछिन बेलायतकै कुरा गरौँ, त्यो टोनी ब्लेयर फर्केर फेरि प्रधानमन्त्री हुन आउँछ र?
त्यही त
अब टोनी ब्लेयरको कुरै छोडिदिउँ, उसकै पनि अस्ति भर्खर उसको त अझ डेभिड क्यामरुन डेभिड क्यामरुन राम्रै पपुलर लिडरसिप त पार्टीलाई चाहिँ तपाईँको चाहिँ उसमा पुर्याएको थियो, के भन्छ बहुमतमा पुर्याएको थियो।
थेरेसा मे नै भनौँ न, डेभिड क्यामरुन त्यस्तो मेजोरिटीमा पुर्याएको थियो,
15 सालमा 2015को चुनावमा 10मा चाहिँ उसले ऊ मात्रै लिएर आयो, लार्जेस्ट पार्टी भयो, सरकार बनायो, 15मा त पार्टीलाई बहुमतमा पुर्यायो होइन।
लार्जेस्ट बनायो, मेजोरिटीमा ल्यायो।
अब यो ब्रेक्जिटको कारणले गर्दा छोड्नु पऱ्यो, अब उसको सिधै प्रधानमन्त्री हुने हेर्नुहोस् होइन, आउँदैन, घरिघरि मेरो पालो भन्दै आउने कुरा आउँदैन।
ए छोड्नु पर्यो, सिद्धियो। भन्दा अब त्यहाँ उसले कुनै झगडा लफडा केही गरिराखे कहीँ सुनिन्न, चुनाव घोषणा भइसकेको छ।
एउटा स्वस्थ परम्परा त्यहाँनिर निर्माण हुन्छ हेर्नुहोस्। अब अहिले समस्या के छ भने भन्दा व्यक्तिलाई भनेको हुन्छ हेर्नुहोस्, अहिले सत्तामा भएका धेरै नेता यहाँबाट यो सिनबाट बिदा हुनुपर्दछ, लिडरसिपको सिनबाट। मैले भने जस्तो परम्परा बस्न सक्यो भने बल्ल सिस्टमले आयो भन्न सकिन्छ।
यदि राजनीतिक प्रणाली हामीले निर्माण गर्ने हो भने भनेको यो
अब फेरि प्रणालीको त कुरा के, भ्यालुजको कुरा, प्रिन्सिपलको कुरा महत्त्वपूर्ण। अहिले आज बेलायतको प्रणालीमा धेरै चाहिँ डगमग छ, त्यत्रो ठुलो तपाईँको बोकेको होइन होइन।
जसलाई सबभन्दा ठुलो आदर्श पार्लियामेन्ट्री सिस्टम भनिएको ठाउँ।
त्यहाँको पनि अब तपाईँको हिजोको कतिपय कन्स्टिट्युसनल मेकानिजमहरू चेन्ज भएर गइरहेका छन् होइन। अनि त्यो भनेपछि हामी कहाँ त हामी त सिक्दैछौँ, अभ्यास गर्दैछौँ, धेरै कुराहरू छन्। तर पनि राम्रो कुरा के भएको छ भने constitutional system is in track, त्यसले ट्र्याक बोकेर हिँडेको छ। कसरी फङ्सन गरिरहेछ प्रश्न जति पनि गर्नु छ। अब यसमा आउँछ एउटा प्रश्न चाहिँ तपाईँको बारम्बार उठ्छ, हामीले नयाँ चाहिँ प्रणालीको नयाँ विशेषता हालेका छौँ, सङ्घीय प्रणालीमा गएका छौँ, प्रदेशहरूको बारेमा प्रश्न छ, मानिसहरूका शङ्का छन् यो चल्छ र भनेर होइन।
स्थानीय तहको बारेमा प्रश्न छ,
स्थानीय तहको त बेग्लै कुरा छ, स्थानीय तह त सङ्घीयता भए पनि नभए पनि चाहिन्छ, तिनको काम गर्ने, तिनले गरेका तिनको चाहिँ काममा चाहिँ प्रश्न गर्ने ठाउँ प्रश्न उठेका छन् होइन।
जहिलेसुकै चाहिन्छ नि।
तर के भन्छ प्रणालीकै कुरा गर्दाखेरि सङ्घीय प्रणालीको बारेमा चाहिँ नि कतिपय उसमा धर्मर बोली चाहिँ नि आइरहेको छ। अनि झट्ट हेर्दाखेरि मैले के पनि देखेँ भने यो गएको 1-1.5 वर्षमा के भएछ भने ब्युरोक्रेसीको चाहिँ कपी पेस्ट, काठमाडौँ सिंहदरबारको कपी पेस्टभन्दा बढ्ता सङ्घीयता नाममा प्रदेशमा केही पनि भएको देखिनँ मैले। संस्था त्यसै गरी निर्माण गराउने तिनै मन्त्रालय, तिनै शाखा, तिनै विभाग, तिनै निर्देशनालय चाहिन्थ्यो भने किन प्रदेश चाहिन्थ्यो र? अलिकति प्रदेश अलिक भिन्न हुन्थ्यो, प्रदेशको लिडरसिप पनि त्यसरी आउन सकिरहेको छैन होइन। यहाँबाट ब्युरोक्रेसीले ठ्याक्कै चाहिँ नि ब्युरोक्रेसीको एक्सटेन्सन चाहिँ नि भइरहेको देख्छु म होइन।
कपी एक्सटेन्सन जस्तो
त्यो अब त्यो पनि संहिताकै बारेमा अहिले नै सबै कुरा भन्न मिल्दैन, भर्खर सुरु गरेका छौँ, शून्यबाट सुरु गरेको कुरा हो होइन। त्यसैले अहिले सबै कुरा, तर सिस्टमको कुरा गर्दाखेरि अहिले तपाईँको बिग्रियो भनेर तर्सिन पर्ने कुरा चाहिँ म देख्दिनँ
भन्दा आम मान्छे मतदाताको त कुरा छोडौँ, पोलिटिकल इलाइटसम्म आइसक्दाखेरि पनि हाम्रो जस्तो यो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ यो पोलिटिकल अधैर्यता, राजनैतिक अधैर्यता चाहिँ तलदेखि माथिसम्म
होइन। त्यो अघि मैले भने एउटा त हाम्रो त्यो भनौँ न एउटा हाम्रो मानसिकता छ, हामी लामो समयसम्म सङ्क्रमणमा बसेर समीकरण फेरबदलको राजनीतिमा अभ्यस्त भएका मान्छेहरूलाई होइन।
काममा रुचि राख्ने
एउटा मान्छे फेरि बिहान पञ्चायतदेखि हामीलाई के भयो बिहान एका बिहानै त्यो कुनै चाहिँ के भन्छ यो घोषणाबाट परिवर्तनको चाहिँ नि त्यो सुन्ने बानी परिरहेको हेर्नुहोस् होइन, त्यो पुस्ता अहिले पनि अझै सधैँ छ।
आशा, बानी, आदत अहिले पनि छ।
अनि यी कुराहरूले धेरै लिगेसीहरू, हिजोको लिगेसी पनि बाँकी छ। अर्को कुरा अब कहीँनिर मानिसहरू किन ऊ छ भन्दा एउटा त हेर्नुहोस् मानिसका चाहनाहरूमा भनौँ न अब अलिक असन्तुष्टिहरू, राजनीतिमा असन्तुष्टि आउनु स्वाभाविक हो, ग्लोबल कुरा हो हेर्नुहोस्, संसारभरि आउँछ।
त्यो त स्वाभाविक कुरा, संसारभरि आउँछ,
राजनीतिबाट सन्तुष्ट अत्यन्तै इस्ट्याब्लिस डेमोक्रेसीमा पनि सन्तोष छैन, मान्छेले आलोचना गरिराखेका हुन्छन्।
पाइँदैन र त्यो जहिलेसुकै क्रिटिकल एप्रोच त रहिरहन्छ।
तर हामी कहाँ भन्नुपर्दाखेरि दुईवटा तिनवटा कुरा मलाई भन्दा के भयो त हेर्नुहोस् त, एउटा महँगी बढिरहेको छ, महँगीमाथि नियन्त्रण हुन सकेको छैन। अपराध बढिरहेकै छ, अपराधमाथि नियन्त्रण छैन। अहिले अर्को चाहिँ कर बढिरहेको छ। हेर्नुहोस्, सबभन्दा डरलाग्दोसँग स्थानीय तहमा कर बढेको छ। अस्ति भर्खरै मैले अरू ठाउँ पनि भनेको छु यो कुरा, पोहोर सालभन्दा यसपालि 25% बढी कर। मेरो बस्ने घर र त्यसले ओगटेको केही जग्गा छ, त्यसकोमा मैले त्यो कुनै व्यावसायिक पनि होइन, केही पनि होइन, नितान्त निजी पारिवारिक प्रयोगको चाहिँ हो।
एरिया
त्यसमा तपाईँको 25% चाहिँ बढेको छ पोहोर सालको भन्दा यसपालिमा।
कर।
हरेक वर्ष तपाईँको त्यो जग्गाको भ्यालुएसन बढाइदिन्छ। किन यो बढाएको होइन? तपाईँलाई भोलि चाहिँ ब्याङ्कमा धितो सितो राख्नु पऱ्यो भने त पनि फाइदा हुन्छ नि। हे बाबा, मैले बस्ने ठाउँ नै त्यसो, मलाई कुनै व्यवसाय गर्नु छैन होइन।
अब ऋण लिनका लागि फाइदा हुन्छ भन्ने नाममा।
त्यस कारण यी कुराहरू चाहिँ नि देखिन्छ, त्यहाँ कन्ट्रोल गर्न सकिरहेको छैन। पोहोर साल एकपटक यो ट्याक्सको हङ्गामा मच्यो स्थानीय करको, उसको अर्थमन्त्रीको अध्यक्षतामा एउटा केही अध्ययन टोली सोली बनेर के के गर्ने पनि भन्ने आएको थियो, तर कर बढिरहेको छ हेर्नुहोस्। भनेपछि यी कुरा मान्छेलाई तत्काल असर पर्ने कुरा आम मान्छेलाई। अहिले तपाईँको सबभन्दा गजबसँग भएको बढेको छ महँगी, खाद्यान्नमा बढेको छ। तरकारी त काठमाडौँमा बस्दा त सोच्नै नसकिन्छ हेर्नुहोस्। यो अहिले काउलीको छैन, काउलीको तल जरैदेखि फेदैदेखि माटैदेखि किन्नुपर्छ होइन। त्यो त हुन्छ नि, तौलिने के त तपाईँ त्यही अब हामी गाली गर्छौँ, आलोचना गर्छौँ पुँजीवादी देश भनेर, त्यही अमेरिकी बजारमा तपाईँ गएर हेर्नुहुन्छ भनेदेखि खाना नहुने कुरा तरकारीमा बेच्न पाइँदैन।
बेच्नु पाइँदैन। हो।
खाना हुने पात पनि हुन्छ तर खाना हुने ती मान्छेले त्यो उसमै टिपेर चाखेर काँचै चाखेर लिएर हिँड्छन्। त्यतिसम्म तपाईँको चाहिँ नि क्वालिटी कन्ट्रोल पनि छ भने हामी त्यो त अहिले अपेक्षा नगरौँ।
त्यो त्यो तहको त अपेक्षा हजुर।
कम्तीमा पनि गलेको कुहिएको सडे गलेको सारा पात पतिङ्गर जम्मै हालेर जोखेको हुन्छ हेर्नुहोस्। कहिलेकाहीँ तपाईँले त्यहाँ किन्दाखेरि त्यो 5 किलो किन्यो भने 2 किलो पनि बाँकी रहँदैन त्यो काउली हेर्नुहोस्, खानु हुने काउली। अनि अवस्था यसले मान्छेले यसरी गर्छन्। त्यस कारण दैनिक जीवनमा मान्छेले खोइ त के परिवर्तन भयो त भनेर त्यो महसुस गर्ने ठाउँहरू अझै निर्माण हुन सकिरहेको छैन।
ठ्याक्कै मैले यसै भन्दै थिएँ सर, अब यो राजनीतिक हिसाबले करका हिसाबले सरले जे भन्नुभयो एउटा विभिन्न खालका एङ्गलहरू सुन्छु मैले र स्वयं अर्थमन्त्रीसँग संवाद गर्दाखेरि पनि एउटा इन्टरप्रिटेसन के छ भने 54-55मा जति बेला माओवादी इन्सर्जेन्सी एउटा क्लाइमेक्सतिर जाँदै थियो त्यसदेखि यता हामी पिस प्रोसेसमा प्रवेश गऱ्यौँ, त्यसपछि पनि सङ्क्रमणकाल भन्यौँ र सम्भवतः यो सरकार बन्ने 2074सम्ममा भन्यो भने करका विषयमा यति धेरै एनार्किजम कि जो टालटुल पार्यो, चापचुप पार्यो, एउटा कर अधिकृतलाई कसैलाई मिलायो भने करको जे पनि मिल्ने, त्यो बेलामा इन्सर्जेन्सी र यो सङ्क्रमणकालको नाममा चाहिँ चन्दा सहयोगदाताहरूले दिएको ग्रान्ट्स यस्तैमा चाहिँ राज्य चलिराख्ने र त्यसैमा रमाउने सबभन्दा एउटा लामो टेन्योर बितेछ। र पछि जब आइसकेपछि होइन यो सबै यसैबाट त कसरी हुन्छ र भन्दा यो प्रगतिशील करको नाममा करको केही काम गर्दाखेरि एउटा ह्युएन क्राई भयो भन्ने खालको एउटा इन्टरप्रिटेसन पनि आफ्नो ठाउँमा छ। र सँगसँगै सरले अर्को भनेको कि आम मतदाताले वा भोटरले तपाईँले मैले गएर बजारमा हेर्दाखेरि त तरकारी किन्दाखेरि हामीलाई के फरक पर्यो, दुध किन्दाखेरि के फरक पर्यो, चामल किन्दाखेरि के फरक पर्यो, दाल किन्दाखेरि के फरक पर्यो, मापन गर्ने त यही हो आम मान्छेले हो।
यस्तो यस्तो हुन्छ शुभजी, यो ट्याक्सको अथवा इकोनोमिक कुराहरू गर्दाखेरि म चाहिँ थ्योरीमा जान्न हेर्नुहोस्, त्यो थ्योरी मैले पनि बुझ्दछु, प्रोग्रेसिभ ट्याक्सको थ्योरी थोरै बहुत म पनि बुझ्दछु।
यसमा चाहिँ हो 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 हो
तर ट्याक्सको पहिलो कुरो तपाईँको कारोबार कति बढ्यो, तपाईँको कारोबार केही पनि छैन, तपाईँको फिक्स चाहिँ प्रपर्टी छ त्यहाँ, बाजे बराजुको पालादेखिको जग्गा जमिन अलिकति छ, त्यहाँ घर बनाएको, अहिले त अब सिमेन्ट कङ्क्रिट त सबैले प्रयोग गरी भए, त्यसको आधारमा तपाईँले उ गर्ने।
हो तपाईँको ट्याक्स प्रयोग गरेको
अनि बाहिर तपाईँको रियल इस्टेटको बढ्यो भन्दैमा,
मूल्य बढ्यो भन्ने नाममा
मूल्य बढ्यो भन्दैमा तपाईँको जाँदाखेरि त त्यसको त कुनै आउँदैन। ट्याक्सको पहिलो प्रयोजन त्यसको इकोनोमिक एक्टिभिटिज कति छ, एक्टिभिटिज बिनाको ट्याक्सको कुनै अर्थ आउँदैन हेर्नुहोस्।
कति छ र इन्कममा के
जस्तो अहिले भनौँ न, हामी पुस्तौँ बाजे बराजुको पालादेखि प्रयोग गर्दै आइरहेका कुराहरू त्यसको कुनै इकोनोमिक भ्यालु ऊ बढेको छैन, एक्टिभिटिज बढेको छैन, त्यो ट्याक्स बढाउनु राज्य त्यो दोहन मात्रै भयो हेर्नुहोस् होइन।
छैन, त्यो स्ट्याटिक छ।
अहिले तपाईँ हेर्दाखेरि हामीले नयाँ इन्टरप्राइज कति सुरु गऱ्यौँ, प्रश्न त्यहाँनिर आउँदछ हेर्नुहोस्, इकोनोमिक इन्टरप्राइज कति बढेको छ होइन, त्यो कुराहरू आएको छ।
प्रश्न त्यहाँनिर कति बढ्यो?
मैले देख्ने अहिले तपाईँले गर्नु प्रदेशकै कुरा गरौँ न, अहिले प्रदेशको ट्याक्स चाहिँ म कहाँ आइपुगेको छैन, जति आएको छ लोकल गभर्मेन्टमा पनि ट्याक्स आएको छैन।
लोकल गभर्मेन्टको आएको छ।
अब सेन्ट्रल गभर्मेन्टको ट्याक्सको त मलाई प्रयोजन छैन, म त्यो कुनै आर्थिक गतिविधिमा छैन अहिले, विश्वविद्यालय पेन्सन खाएर बस्छु होइन, अरू म खासै केही काम गर्दिनँ, मैले ट्याक्स सेन्ट्रल गभर्मेन्टसँग ट्याक्सको केही भएन होइन।
मैले त्यहाँ त्यो आइपुग्दैन।
तर घरमा बस्दछु, हरेक वर्ष घरको ट्याक्स तिर्न जानुपर्दछ,
अन्त लोकल ट्याक्समा त छ छैन,
त्यसमा त के अरू एक्टिभिटिज केही पनि छैन। अनि भनेपछि एउटा यी कुराहरूलाई हेर्दाखेरि के देखिन्छ भने अनि प्रदेशमा कहाँ आइपुगेको छैन। हेर्नुहोस्, तपाईँको आइपुगेको मलाई थाहा छैन, कहिलेकाहीँ म केही साथीभाइलाई सोध्छु, बिजनेस कमिटीलाई सोध्छु त्यो के छ प्रदेश बनिसकेपछि तिम्रो बिजनेसमा के, खै मलाई त केही पनि थाहा छैन।
छैन। कि त सेन्ट्रल छ कि लोकल छ?
प्रदेशका कारणले मेरो व्यवसाय यति उन्नति भयो अथवा यति अप्ठ्यारो पऱ्यो भन्ने पनि मैले केही सुनिरहेको छैन। भनेपछि के आइरहेछ भने अहिलेको त अवस्थामा सरकारले इकोनोमिक एक्टिभिटी जेनेरेट गर्न सकिरहेको छैन भन्ने कुराको प्रमाण हो नि ती कुराहरूको।
प्रमाण
त्यसैले कुरा यो आम मान्छेलाई कुरा हो, यसको थ्योरीसँगको पछि लाएर अब बुझ्दछु म, अर्थमन्त्रीजी अब थ्योरीको बारेमा राम्रै गर्न सक्नुहुन्छ, उहाँले व्याख्या गर्दैमा यो यस्ता कुराहरू तपाईँको भोलि त भनौँ जनताले मतदातालाई ट्याक्सको सिस्टमसँग थ्योरीसँग के मतलब हुन्छ होइन होइन।
भन्न सक्नु होला, इस्टाब्लिस हुन्छ वा थ्योरीसँग के मतलब छ र? हो, उसले त मैले त्यही अगाडि भने जस्तै बजारमा जाँदाखेरि
भोलि तपाईँको भन्छ अर्को वर्ष चुनाव, अर्को पटक चुनावमा जाँदाखेरि यो पार्टीलाई, यो सरकारलाई पहिलो प्रश्न गर्छ नि, समृद्धि तिमीले कहाँ पुर्यायो भनेर प्रश्न गरिहाल्छ नि त। त्यो अरू कुनै उत्तर दिएर त्यहाँ समृद्धि यो हो भनेर देखाउन सकेदेखि मतदाता प्रभाव हो होइन भनेदेखि त त्यो व्याख्या गरिदिएर त कसैले पत्याउँदैन नि, कुरा त्यो हो।
कि देखाउनु पर्यो, व्याख्या गरिदिनु त कसैले मान्नेवाला छैन। र ठ्याक्कै अर्को सरले अघि भन्दै हुनुहुन्थ्यो, जस्तो यो एक डेढ वर्ष, यो डेढ वर्षको बिचमा भन्यो भने हामी कहाँ संविधान बन्नेभन्दा अगाडिसम्म त विचित्र खालका अपराधका तमासाहरू हामीले देख्यौँ र एउटै राम्रो इक्जाम्पल बरु हामीले देखिएको के हो भने त्यति ठुलो ब्लड सेड इन्सर्जेन्सी गरेको माओवादी पिस प्रोसेसमा गरिसकेपछि त्यसको पक्षबाट सङ्गठित रूपमा कसैले चाहिँ नि विद्रोह गरेर अर्को ब्लड सेड भोग्नु परेन, त्यो छुट्टै कुरा छ। तर पनि थुप्रै खालका चाहिँ नि क्राइमहरू हामी कहाँ देखिँदै आए। तर यो एक वर्षको बिचमा पोलिटिक्सभित्र क्राइम पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो। र पछिल्लो पटक यो हाई प्रोफाइल मानिसहरू जुन सभामुख भएका कृष्णबहादुर महरा, पटक पटक मन्त्री भएको अफ्ताब आलमको गिरफ्तारी र हिजो मात्रै भन्यो भने राजाको पालामा एउटा ठुलो बिजनेस घरानाको मानिस रूपज्योति सहायक अर्थमन्त्री भएको मानिसमाथिको गिरफ्तारी र सँगसँगै सत्तारूढ दलकै कतिपय सांसदहरूलाई काटिएका पुरुजी खुर्क गएर चाहिँ बयान दिएर फर्कनु पर्ने परिस्थिति एउटा एकातिर हेर्दा सकारात्मक जस्तो, अर्कातिर हेर्दा के साँच्चीकै हाम्रो सोसाइटीमा यति भयावह क्राइम रहेछ भन्ने जस्तो कुरालाई सरले कसरी हेर्नुहुन्छ?
अहिले यो त अब भनौँ यसको अब यसलाई पोलिटिकल क्यास गर्न खोजेको बढी म देखिरहेको छु, हेर्नुहोस् होइन।
ए ए
मलाई यो बेला बेलामा यो प्रश्न मैले सामना गर्नु परेको छ, मिडियाका मित्रहरूले सोधिरहन्छन् कि यत्रो यो त केही कुरा गभर्मेन्ट केही गर्न लाग्यो नि भनेर भन्छन्, हेर्न बाँकी नै छ भर्खर अहिले हुँदैमा यो सबै कुराहरू म भन्न सक्दिनँ। अपराध मान्छे त यिनै छन् त, पुलिस यिनै थियो, नेताहरू यिनै थिए, सबै यही थियो, किन 10 वर्ष अगाडि यो कुरा हुन सकेन, 12 वर्ष अगाडि हुन सकेन होइन?
यिनै थिए, ब्युरोक्रेसी यही थियो, सबै सिस्टम यो भएन। हो,
प्रोटेक्सन गर्ने त्यहाँ भनौँ न त्यतिखेर मात्रै प्रोटेक्सन भयो भने प्रोटेक्सनका सँग स्वार्थ जोडिएका हुन्छन् हेर्नुहोस् होइन। त्यो हुँदाखेरि अहिले नै सबै कुरा के किन भयो भनेर भन्न मिल्दैन। तर एउटा कुरा जे होस् भनौँ रुल अफ ल, कानुनको ले पहिलो प्राथमिकता पाउँछ, अपराध कोही पनि जोगिँदैन भन्ने कुरामा मानिसलाई विश्वास दिलाउन सक्यो, त्यसको केही चाहिँ म अनुभूति हुन सक्यो भने त्यो एउटा पोजिटिभ कुरा हो।
रुल अफ ल प्रिभेल गर्छ।
तर अहिले यत्तिकै भरमा चाहिँ सबै भन्न सकिँदैन हेर्नुहोस् होइन। अब हेर्दाखेरि त होइन त तपाईँको ठुल्ठुलै अब सभामुखै उसमा परिरहेका छन् होइन, सांसद परिरहेका छन्, अब पूर्व यो वर्तमान सबै परिरहेका छन्, देखाउँदाखेरि 5-7 जनाको अहिले नाम लिन सजिलैसित सकिन्छ।
सबै परिरहेको छ, चर्चा गरियो, तर तलसम्म वडासम्म
तर के भन्दाखेरि अहिले के एउटा डरलाग्दो कुराहरू आएको छ भने अपराधको राजनीतिसँग अपराध, जघन्य अपराध एउटा कुरा छ, केही आर्थिक अपराधहरू अर्को डरलाग्दो कुरा छ हेर्नुहोस् होइन।
त्यही मैले भने अपराध दायरा कतिसम्म सम्बन्ध अरू डरलाग्दो कसरी जोडिएका छन्,
तपाईँको पार्टी सङ्गठनमा म चुनावका बेलामा कसरी उपयोग भइरहेको छ, त्यहाँ कतिसम्म हामीले चाहिँ त्यो नियन्त्रण पुर्याउन सकेका छौँ कि छैनौँ, यो हो।
बेलामा मतदानका बेलामा उपयोग भइरहेका छौँ, ती कति कभरअप छन् अहिले
यी कुराहरू चाहिँ नि पनि हेर्न बाँकी छ हेर्नुहोस् होइन। तपाईँको हेर्ने हो भनेदेखि हाम्रा प्रत्येक चुनावहरूमा यो केही न केही देखिन्छ हेर्नुहोस् होइन।
देखिन्छ।
पैसाको ऊ देखिन्छ, पैसाको कहीँ छेलो खेलो भयो जम्मैले भन्छन् होइन।
छेलो खेलो भयो भन्ने भन्छन्,
अब पैसा त्यो मतदाता कहाँ पुग्यो भन्ने कुरा म धेरै मान्दिनँ हेर्नुहोस्।
तर मतदाताका पुर्याउने नाममा
तर के चाहिँ बिचका मानिसहरू अहिले तपाईँको एउटा भनौँ न फाइनेन्सियली अपरुटेड एउटा वर्ग छ राजनीतिमा हेर्नुहोस्, जसको तल बेस छैन आर्थिक रूपमा।
कुनै बेस छैन,
यही चाहिँ तपाईँको एक प्रकारको लेनदेनको व्यापार उसमा लाग्दछ होइन।
जुन ब्रोकरिङ भनेर भन्न सक्छौँ हामी,
धेरै ठुलो तपाईँको अपराध त्यहाँ नहोला, तर समग्रमा यसको इकोनोमिक उसमा पोलिटिक्समा पार्ने त खराब हो नि त होइन।
त्यसले लैजाने डिरेक्सन त खराब
त्यसैले अहिले नै तपाईँको आउँछ नि ठुल्ठुला ठेक्कापट्टाका कुराहरू छन्, त्यहाँ हुने डिलहरू होइन, त्यो मात्रै चोखो छ भनेर भन्ने कसरी भने।
हो।
त्यस कारण यो चाहिँ नि समात्यो भयो त्यहाँ चाहिँ चोखो छ भने केही अहिले इन्डिभिजुअल नै रेस्पोन्सिबल भएका केही क्राइमहरू अहिले जति नाम लियो नि हामीले, ती चाहिँ इन्डिभिजुअल नै इन्भल्भ भएका केसहरू मात्रै आयो हेर्नुहोस् होइन।
इन्भल्भ भएका
जहाँ पार्टी नै इन्भल्भ छ, जहाँ लिडर नै इन्भल्भ छ, त्यो कुरा कहिले अब हेर्न बाँकी नै
छ, हेर्न बाँकी छ खैर। र हामीले कुरा गर्दै जाँदाखेरि यो जुन सम्बन्धको आयाम भनियो कि नेपालसँग भारत र चीनको विचित्र खालको सम्बन्ध छ, हाम्रो जोग्राफिकल लोकेसन पनि त्यस्तै छ कि हामीले बाध्यतापूर्वक अनिवार्य आवश्यकतापूर्ण रूपमा तिनवटै कारणले गर्दाखेरि दुवैसँग सकेसम्मको कुशलतापूर्वक सम्बन्ध राख्नुपर्ने आफ्नो हाम्रो आवश्यकता हो, बाध्यता हो र अनिवार्य काम पनि हो। र सँगसँगै यो पछिल्लो पटक हिजो यही हप्ता मात्र जुन भारतले एउटा भारतमा मेरा हिसाबले हेर्दा भारतमा भएको अघिल्लो महिना भएको आर्टिकल 370 को जुन सस्पेन्सन उसले गर्यो, त्यसपछिबाट उसले त्यो नक्सा इस्टाब्लिस गर्नका लागि गर्यो होला। जुन इन्डिया प्रशासित जम्मू काश्मीर आइओके भन्नेलाई अब आइओके भन्ने छैन, पिओके भयो होला, आइओके चाहिँ छैन भन्नका लागि पनि होला। तर त्यही बेलामा गर्दाखेरि उसले एउटा नयाँ नक्सा जारी गर्यो जहाँ 1962देखिको डिबेट नै हो, त्यो पुरानो नै हो, जुन लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र आफ्नो नक्सामा पारेर राख्यो भनेर भारतले भनियो। यतातिर अस्ति भर्खर त्यो मोतिहारीदेखि वीरगन्जसम्मको तेलको पाइपलाइनको उद्घाटनको बेलामा हाम्रो सम्बन्ध यो तहमा हाइटेनमा बढ्यो भनेर भनिने तहको सम्बन्ध सरले पनि अगाडि चर्चा गर्नुभयो। अर्कातिर यस्तो चिज बिचमा आउने अनि अब सडकमा देखिन थाल्यो फेरि इन्डिया गो ब्याक वा यस्तो उस्तो आदि इत्यादि डेमोन्स्ट्रेसन, हाम्रो त धेरै चाँडो फ्रजाइल भएर सडक तात्ने देश हो, यस्तो कुराले कति असर गर्ला?
होइन। एउटा अहिले त अब दुई तिनवटा कुराहरू आउँदैछ हेर्नुहोस्। एउटा के देख्नु भने अहिले कालापानीको जुन चाहिँ कुराहरू आइरहेछ त्यो चाहिँ नि अब यो इस्यु मुद्दा पुरानो हो, आजको होइन होइन।
नक्सा भारतले जारी गरेको नक्सा पुरानो
यो मुद्दामा चर्चा आउन थालेको अब नेपालमा लोकतन्त्र पुनर्स्थापना भएपछि, त्योभन्दा अगाडि यो कुरै थाहा थिएन होइन।
कुनै थाहै थिएन, कसैलाई थाहा थिएन, के भइरहेको छ नि थाहा थिएन। विशेष गरी टनकपुर सन्धि जे भयो भनेर भनियो
खास गरेर तपाईँको त्यो पनि कहिलेबाट भनेदेखि 51 साल 51-52बाट यो चाहिँ नि लिम्पियाधुरा कालापानीको कुराहरू बढी चर्चा आउन थाल्यो हेर्नुहोस् होइन।
51-52 जुन महाकाली एकीकृत महाकाली सन्धि भन्ने बेलाबाट
सन्धिपछि त्यसपछि यी कुराहरू सन्धि हुँदाभन्दा अगाडिदेखि अलि बढी चर्चा आउन थाल्यो।
अगाडिदेखिबाट
अब यो हाम्रो लागि धेरै सेन्सिटिभ पनि हो र धेरै चासोको विषय पनि हो होइन।
चासोको विषय पनि हो।
जब हाम्रो जमिन त चाहे यति र उति कुरा होइन, एउटा सार्वभौम मुलुकको एक इन्च जमिन पनि जमिन हो नि त होइन।
त्यो कुरा कसैले यताउति पार्नु भन्ने
त्यो कसैले एक पक्षीय रूपमा गरे सार्वभौम सत्ताको अर्थै रहेन नि त। नेपाल सार्वभौम भने यदि हाम्रो चाहिँ सीमाभित्र पसेर भारतले आफ्नो बनाउँछ, आफ्नो चाहिँ आफ्नो त्यति मात्रै आफ्नो चाहिँ नि नक्सामा राखेर यो हाम्रो मुलुक हो, भूमि हो भन्छ भनेदेखि त हाम्रो सार्वभौम सत्ता त्यहाँ समाप्त भएको कुरा हो नि त, यो सामान्य कुरा होइन त्यस अर्थमा हेर्दाखेरि होइन।
चेकपोस्ट राख्छ वा केही गतिविधि गर्छ, दाबी गर्छ भनेर दाबी गर्छ।
तर के हेर्न पर्ने कुरा के छ, म के देख्छु यो स्टेटमेन्ट दिएर यो सचिव स्तरमा वार्ता भइरहेछ, हामी मिलाउँछ, यी कुराहरूले केही पनि पुर्याउँदैन। हेर्नुहोस्, हुनपर्ने कुराहरू नेपालको तयारी कस्तो छ आइरहेछ नि। अब जस्तो अहिले आज भर्खर एउटा लेख छ भैरव विशालजीको कि म आफै गएर त्यहाँ गएर चाहिँ नि 18 सालको जनगणना गराएको हुँ भनेर भन्नुहुन्छ होइन।
हो त्यहाँ गएर जनगणना गराएर आएको भन्ने हो प्रमाणहरू छन्।
यस्ता हामीसँग थुप्रै प्रमाणहरू छन्। त्यसको प्रमाणको आधारमा अलिकति सिरियस र कन्टिन्युस निगोसिएसन हामीले गर्न सकेका छौँ कि छैनौँ। यो चाहिँ तपाईँको मौसमी बाजा जस्तो छ हेर्नुहोस्, राष्ट्रवादको मौसमी बाजा होइन।
विषय उठ्छ तर बाजा
यथार्थमा भारतको उपस्थिति र कन्ट्रोल यो नक्सा आउनुभन्दा अगाडि पनि थियो
त्यहाँ छ। त्यति बेला मैले 1962 देखि
होइन। 62देखि उसको निरन्तर छ होइन।
निरन्तर छ।
नक्सा आयो अब ल हाम्रो आवाज उठ्यो होइन।
हामीलाई फेरि चर्चा सुरु भयो।
त्यस कारण यो चाहिँ यो त्यसैले यो मौसमी राष्ट्रवादको आधारमा यो कुरालाई हेर्ने अहिले लाग्छ कहिलेकाहीँ यसो हेऱ्यो समस्या के देखिन्छ भने जति क्लोज हुनु त्यति सीमा त्यो समस्याग्रस्त हुनु पनि हो।
तर त्यो बसेदेखि त हामी कहाँ त हो।
भारतसँग समस्या हाम्रा थुप्रै छन्। अहिले सबै मिडियामा देखिन्छ, हरेक जिल्लामा यो भारतसँग सिमाना जोडिएका चाहिँ त्यो एउटा जिल्ला बाहेक सबै ठाउँमा चाहिँ यो छ भनेर आएको छ होइन।
सबै ठाउँ झन्डै 1800 किलोमिटर मध्ये 1000 किलोमिटर जतिमा चाहिँ
32-33 जिल्लामा त्यो एउटा के धनुषामा हिजो एउटा पत्रिकामा पढ्दै नि धनुषा बाहेक सबै जिल्लामा चाहिँ नि यो विवाद छ भनेर भनिन्छ होइन। हरेक दिन यी कथाहरू समाचारहरूले हाम्रो पाना भरेको छ, रङ्गिएको छ, हामीलाई इमोसनली चार्ज गर्दैछ होइन।
रङ्गिएको छ, इमोसनल चार्ज गरिराखेको छ।
अब यसले के गरिदिन्छ भन्दाखेरि यो तल जगमा केही पनि गर्न पर्ने तर माथिको यो सतही राष्ट्रवाद ती नेता जन्माउँछ हेर्नुहोस्, त्यो समस्या चाहिँ नि रहन्छ। त्यो सतही राष्ट्रवादको चाहिँ नेता चाहिँ नि त्यो तल केही पनि गर्दैन, यही मौसमको उपयोग गर्दै आफ्नो चाहिँ प्रभाव विस्तार गर्ने मात्रै हुन्छ। यो डरलाग्दो एउटा हुन्छ। खाँचो चाहिँ के छ भने हाम्रो गृह कार्य बलियो हुनु पर्यो, हामीसँग प्रमाणहरू जुटाउनु पर्यो र कसेर भन्नुपर्दछ यो कुरा हाम्रो छोड्ने भए छोडो, होइन भने होइन। कहिलेकाहीँ अब त्यो छ त्यस्तै अवस्था छ, इस्यु बनाउनु भएन, छोडिदिनु पऱ्यो।
हो, विषय त्यस्तो हो भने इस्यु बनाउनु भएन,
इस्यु बनाउनु भएन, इस्यु पनि बनाउने टुङ्गो पनि लगाउने भनेर यो त जनतालाई बेकुफ बनाउने कुरा हो नि त।
समाधान पनि नगर्ने।
सत्तामा बसेर इस्यु बनाउनु चाहिँ पाइँदैन हेर्नुहोस्। जिम्मेवारीको राजनीति गर्ने नेताले पनि इस्यु बनाउनु पाउँदैन। इस्यु बनाएपछि त्यसको चाहिँ समाधानमा पुग्नु पर्दछ, त्यो गर्न सक्ने हिम्मत पनि चाहिन्छ।
होइन। अब मिल्दैन भन्दैमा दिल्ली रिसायो भने फेरि के के बिग्रन्छ भनेर पनि भएन होइन।
भएन,
त्यसैले मलाई कहिले कहिले समस्या छ, तर एकपटक राम्रोसँग इन्डिया र नेपालको बिचको यो सीमाको विवाद उसलाई चाहिँ जस्तो हेर्नु न, हेपा छ, हेपेको छ, यसमा कुनै शङ्का छैन।
कुनै शङ्का छैन।
भारतले हामीलाई हेपेको छ, त्यो बोर्डरमा उसको सेक्युरिटी पोस्टिङ कसरी हुन्छ त्यसले पनि हाम्रो सीमामा असर परिरहेको छ। त्यो केवल तपाईँको उसले मात्रै त्यो के भन्छ उनीहरूको आधिकारिक मन्त्रालय मात्रै होइन, त्यो उनीहरूको चाहिँ यो के भन्छ यो एसएसबी बस्दाखेरि पनि उसले एउटा पोस्ट बनाइदिन्छ त्यहाँ, त्यसैले हामीलाई विवाद ल्याइदिन्छ।
एसएसबीका नाममा
मिचा प्रवृत्ति, हेपा प्रवृत्ति त सिमानाका विभिन्न ठाउँहरूमा हामीले देखिरहेका छौँ।
भनेर त्यही नै।
अनि यसलाई नेतृत्वको माथिल्लो तहमा बसेर एकपटक सेटल गरेर अब आइन्दा नो, यो हो है हाम्रो सीमा। सीमा भनेको त्यो भूगोलको सीमा मात्रै होइन, भारतीय चाहिँ अधिकार सरकारको सुरक्षा कर्मी हुन् या जोसुकै हुन्, ती सबै तिमी पनि यहाँभन्दा यता आउनै पाउँदैनौ, त्यहाँदेखि यता त्यो आउने बित्तिकै सेन्ट्रल गभर्मेन्टको ध्यान आकर्षण उसले रोक्नु पऱ्यो। अब त्यसैको लागि लडाइँ झगडा गर्ने कुरा त आउँदैन हेर्नुहोस्, लडाइँ झगडा गर्ने पार लाग्ने कुरा पनि होइन। त्यसैले हाम्रो कन्फिडेन्स, आत्मविश्वास बलियो चाहियो, प्रमाण चाहियो बलियो, डिलिङ गर्न सक्ने क्षमता चाहियो।
र यदि हामीले कुरा गरिसक्दाखेरि हामी बेसी गरी सैद्धान्तिक कुरामै छौँ आज। सर, आज अघि मैले सुरुमै सोधेकै प्रश्नको अब अन्तिममा गएर कन्क्लुड गर्न चाहन्छु कि यो सुपरफिसियल रूपमा राजनीतिक स्थायित्वको सुरु भयो, संवैधानिक रूपमा हामीले स्ट्रक्चर बनायौँ, त्यसको काम सुरु हुन थाल्यो, संस्थागत होला नहोला आफ्नो ठाउँमा छ र पार्लियामेन्ट्री डेमोक्रेसीका हिसाबले यो सधैँभर हङ पार्लियामेन्टमा हामी गिजोलिने हौँ कि भन्ने कुरा पनि एक हिसाबले भन्न त सकिन्न, तर रोकियो।
होइन, दुईवटा आउँछ तपाईँले भन्नुभयो,
त्यस कारणले मैले सरलाई सोध्न खोजेको आजको दिनमा यो जुन 1.5 वर्ष 2 वर्षको नेकपाको सरकार, नेकपाको एकीकरण र देशभित्र भइरहेका गतिविधि यावत गतिविधिका कारणले यसका अगाडिको थ्रेट र अपर्च्युनिटी सरले के ठान्नुहुन्छ?
होइन दुईवटा छ हेर्नुहोस्। अब यसमा एउटा चाहिँ तपाईँको यो प्रणाली एउटा बस्न लागिरहेको छ, यसमा कुनै धेरै शङ्का गर्नु पर्दैन। मानिसको स्वभाव हो, कस्तो खालको स्वभाव हुन्छ, कस्तो खालको चरित्र हुन्छ, पावर सबैलाई चाहिन्छ होइन, पावर हङ्ग्रिनेस, पावर हङ्गर सबैसँग हुन्छ, तर त्यसलाई हामीले नियम कानुन संविधान संस्थाले बाँध्ने हो, प्रक्रियाले बाँध्ने हो। त्यो बाँधिने उसमा छ। अलिअलि तपाईँको अब के भन्छ काहीँ कसैले पाउँदाखेरि मिचा चाहिँ अघि हामीले देशका गरौँ, देशभित्रै पनि मिचा प्रवृत्ति हुन्छ, होइन, पार्टीभित्र मिचा प्रवृत्ति हुन्छ, सरकारमा मिचा प्रवृत्ति हुन्छ।
छ, पार्टीभित्र मिचापट
तर त्यसको चाहिँ त्यसले सिस्टम डिबेट गरेको छ कि छैन, सिस्टम नै डिट्याक हुने अवस्था चुनौती त्यहाँनिर हो। सिस्टम डिट्याक हुने ठाउँमा देख्दिनँ हेर्नुहोस् होइन। जस्तो मान्छेले भन्छन् कतिले यो विचार एकदम आयो कि अब गणतन्त्रै टिक्दैन, राजा फर्कँदैन, यी जम्मै वाहियात कुरा हुने हेर्नुहोस्।
त्यो पोजिटिभ कुरा भयो, त्यो हो।
यो मुलुकमा फेरि राजतन्त्र फर्कँदैन होइन। सङ्घीयताले कति काम गर्न सक्छ थाहा छैन, सङ्घीयता मासिँदैन। सङ्घीयता चाहिँ नेताको लागि पनि उपयोगी भइसकेको छ, आफ्ना मान्छेलाई त्यहाँ व्यवस्थापन म्यानेज गर्नलाई सजिलो भएको छ।
त्यो म्यानेज गर्न लागि
त्यसकारण त्यत्रो ठुलो चुनौती म देख्दिनँ। चुनौती अब कहाँनिर हो भन्दाखेरि यसको इन्टरनल आफ्नो काम गर्ने क्षमता, यसले आफ्नो क्षमता कसरी निर्धारण गर्छ त्यसमा भर पर्दछ। दोस्रो चाहिँ तपाईँको डेलिभरी कसरी गर्दछ गभर्मेन्टको डेलिभरी।
गभर्मेन्टको डेलिभरी
अर्को तपाईँको यो भनौँ न, एउटा पार्टीले चुनाव जित्दैमा त्यसले 5 वर्ष सरकार जित्दैमा स्थिरता भयो भन्ने कुरा होइन। स्थिरताको अर्को व्याख्या के भने सिस्टम कन्टिन्यू भयो, सरकार आउँछन् जान्छन्, त्यो कुनै ठुलो कुरा भएन।
कन्टिन्युसली लिगेसी बोक्ने कति
अर्को चुनावमा कसैले बहुमत लिएर आएन, अब चाहिँ नि अस्थिरतामा गयो भन्नु पर्दैन।
अर्को
सरकारको अस्थिरता, सरकारको अदल बदल हुँदा हुँदै पनि पोलिसी कन्टिन्युटी कतिको हुन सक्दछ, त्यो पनि ठुलो कुरा छ हेर्नुहोस् है। हामीले नीतिगत स्थिरता पनि यसलाई पनि हेर्नुपर्दछ होइन।
व्यक्तिको स्टार्टिङ भन्दा नि पोलिसीको निरन्तरता।
पोलिसीको जस्तो यो सरकारले अहिले बनाउने पोलिसीहरू भोलि यो पार्टी रहेन, यो सरकार रहेन, त्यसलाई निरन्तरता दिने आधारहरू कसरी निर्माण हुन्छ। अर्को पार्टीले विपक्षी भोलि चाहिँ सत्ता नेतृत्व आउँदाखेरि पनि यसलाई चाहिँ चलाउनु भयो, केही चेन्ज हुन्छ, केही चेन्ज हुँदैमा त्यो बाँकी देखाउने कुरा जस्तो युरोप अमेरिका हामी देख्दछौँ, ट्याक्समा तुरुन्तै कहिलेकाहीँ चेन्ज हुन्छ, अर्को दल आयो भनेदेखि उसले बाचा गरेको हुन्छ यति ट्याक्स हामी रिड्युस गर्छौँ। हेल्थमा तुरुन्तै चेन्ज हुन्छ, हेल्थ पोलिसीहरू, ट्याक्स पोलिसी र हेल्थ पोलिसी हरेक चुनावपछि परिवर्तन हुने देखिन्छ होइन।
चेन्ज भएको देखिन्छ, जुन प्रत्यक्ष सरोकार राख्ने कुरा।
त्यसले केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन। तर हाम्रो जस्तो भनौँ अहिले यत्रो ठुलो चाहिँ डेभलपमेन्टका कुराहरू, रेलकै कुराहरू गर्दछौँ हामी, अरू डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर यी कुराहरूमा चेन्ज हुन्छ कि हुँदैन।
हो
मलाई लाग्छ त्यत्रो ठुलो चेन्ज पनि छैन हेर्नुहोस्, हामी कहाँ खासै चेन्ज, तपाईँले माइन्युटली हेऱ्यो भने धेरै ठुलो चेन्ज छैन।
चेन्ज
सबभन्दा अस्थिरता कहाँनिर भइरहेछ भन्दाखेरि यो ठेक्कापट्टामा हेर्नुहोस्, त्यो चाहिँ नि अब त्यो बर्बादै छ अब होइन। ठेक्कापट्टामा हरेक पटक मन्त्री चेन्ज पनि हुन खोज्ने, ठेकदार चेन्ज हुने, तपाईँको पार्टी परिवर्तन झन् ठुलै परिवर्तन हुने, यी कुराहरू छन्।
ठेकेदार चेन्ज हुने,
त्यसैले अहिले मलाई के लाग्दछ भन्दाखेरि धेरै ठुलो भनौँ न, अब एउटा हुन्छ नि यो धेरै तर्सिन पनि कारण पनि छैन, धेरै हामीले के के न हासिल गरिहाल्यौँ भनेर वाह वाह गर्न पनि म देख्दिनँ। ट्र्याक एउटा पोलिटिकल सिस्टमले एउटा ट्र्याक समातेको छ मुलुकमा भनौँ न, अब त जान्छ होला यो, अब तत्कालै यसलाई थ्रेट भन्नु थ्रेटको म देख्दिनँ। हेर्नुहोस्, अलिकति थ्रेट छ बिचमा, अहिले अलिकति पनि कम भएको देखिन्छ, त्यो अवस्था अनुसार आउँछ। जस्तो विप्लवको त्यो सिस्टमिक थ्रेट हो नि त, होइन, यो सिस्टम हुँदैन भन्ने सिस्टमिक थ्रेट हो।
हो,
सिस्टमिक अरू सिस्टमिक थ्रेट देख्दिनँ म। अब पूर्व राजा कहिलेकाहीँ यो राजावादीहरूको त्यो देख्दिनँ। अलिकति केही छ भनेदेखि विप्लवहरूको सिस्टमिक थ्रेट चाहिँ नि परिस्थिति हिजो माओवादीको सन्दर्भमा सुरुमा त त्यस्तै सामान्य मानिन्थ्यो नि त, होइन, पछि गएर चाहिँ नि त्यसलाई विभिन्न किसिमको उपयोग भयो, होइन, उपयोग भयो, माओवादी नै आफू उपयोग गरे, गर्दा गर्दै त्यो ठुलो भएर गयो, आफ्नो उसमा गयो, त्यसलाई अब अलिकति जान्नु पऱ्यो।
मान्छेले हिसाबै राखेको थिएन। हो, उपयोग भयो, हो, उपयोग गर्यो, त्यो तहमा आयो र फेरि कन्टेक्स्ट पनि फरक थियो।
आज केही हरू त्यो सायद नहोला, तर पनि उसलाई खेल्ने खेलाउने ठाउँहरू अझै पनि छन्। त्यो हाम्रो लागि थ्रेट हो। हेर्नुहोस्, त्यो गर्दाखेरि दुइटै एकातिर तपाईँको राजनीतिक इसारा समायोजक उसँग एकोमोडेसनका ढोका खोला राख्नुपर्दछ, तर उसका चाहिँ तपाईँको यो के भन्छ हिंसात्मक गतिविधि नियन्त्रण गर्नुपर्दछ।
र अर्को यसैमा जोड्यो भने सर, जियोपोलिटिकल सिचुएसनका हिसाबले हामीलाई त्यस्तो कुनै थ्रेट छ आज?
अब हेर्नु, त्यो चाहिँ सधैँ रहिरहन्छ, सधैँ रहिरहन्छ। म अहिले बताउँ भनौँ सायद अलि चाँडो हुन्छ, अहिले मानिसहरूले शङ्का गर्न थालेका छन्, नयाँ किसिमको कोल्ड वारको सङ्केतहरू विश्व राजनीतिमा देखा परिरहेको छ, होइन।
विश्व राजनीतिसँग जोडियो चिनकै पनि
चिनकै पनि कुरा, चिनको जुन किसिमको एम्बिसन देखिन्छ, बेल्ट एन्ड रोडकै हामी जुन कुरा गर्छौँ, यसलाई तपाईँको एकदम यो के भन्छ यो सेक्रेड काउ यो भनेर चाहिँ नि हेर्न मिल्दैन।
देखिन्छ
यो त्यसमा पावर एम्बिसन पनि छ नि त, चाइनाको पावर एम्बिसन छैन र, जति पनि छ।
छ,
अब अर्को उसँग चाहिँ अर्कोले हेर्दैन, तपाईँको अमेरिकनले चुप लाएर बसिरहेको हुन्छ, हामीलाई सम्झा जस्तै पाराले अमेरिकनले सम्झन्छ नि त।
जति पनि छ, आइपिएसवाला छ।
त्यसकारण इन्टरनेसनल पोलिटिक्समा तपाईँको न्यू कोल्ड वारका केही सङ्केतहरू देखा पर्दैछ। चाइना कन्टेनमेन्टको पोलिसी भोलि अमेरिका लिन सक्दछ, त्यो लियो भनेदेखि चाइनालाई चाहिँ तपाईँको कन्टेन गर्ने इकोनोमिक बाहेक अरू स्ट्राटेजिक सेक्युरिटीका हिसाबबाट ठाउँ कहाँ कहाँ छन्? एउटा असाध्यै भलरेबल पोइन्ट हामीसँग जोडिन आउँछ, तिब्बत छ।
टिबेट
त्यस कारण त्यो ग्लोबल उसमा हामीले जियो पोलिटिकल थ्रेट त सधैँ मौजुद रहन्छ। जियो पोलिटिकल ग्लोबल मुभमेन्ट कसरी बढ्दछ त्यसमा हुन्छ, होइन।
रहन्छ, त्यसमा हामी कति सचेत भइरहन्छौँ भन्ने कुरा
त्यस कारण हामी मात्रै सचेत भएर मात्रै पनि पुग्दैन, होइन, कहिलेकाहीँ तपाईँको अरू धेरै फ्याक्टरले काम गर्दछ, तर हामी एलर्ट हुनुपर्दछ।
हुँदैन र अरू सिनारियो के हुन्छ
अब हाम्रो त्यो यसमा त कम्तीमा पनि एउटा राम्रो भएको छ कि नेपालमा सबैको पोलिसी वान चाइना पोलिसीमा हामी कमिटेड छौँ। यो पार्टी त्यो पार्टीसँग कुरा होइन, होइन, तर वान चाइना पोलिसी भनेको चाहिँ तपाईँको चाइनामा जे भइरहेछ त्यही कुरा आँखाको सिमले डिटो गरी वान चाइना पोलिसी होइन नि त।
भएन, होइन।
China is one country, त्यसको टेरिटोरी त्यसको चाहिँ उसमा हामी त्यो पो हो त वान चाइना पोलिसी भनेको त।
One country जोग्राफिकल्ली उसको सोभरेन्टीका हिसाबले वान कन्ट्री, त्यो हो। त्यो भित्र के के हुन्छ भन्ने विषयमा मानेकै छ,
त्यो वान चाइना पोलिसी अमेरिकनले पनि मानिरहेको छ नि त, होइन। त्यस कारण वान चाइना पोलिसी भनेको वान पार्टी समर्थन हो भन्ने होइन नि त।
होइन। त्यहाँभित्र के एक्टिभिटी, शासन प्रणाली
त्यहाँभित्र भएका कुराहरूमा तपाईँको भनौँ सरकार पो बोल्न मिल्दैन त। हामी ओपन सोसाइटीमा छौँ, होइन, ऊ क्लोज सोसाइटी फरक छ।
हो, उक्लो सोसाइटीमा छ, हो
म एउटा राजनीतिक शास्त्रको मान्छेको हिसाबले कहिलेकाहीँ इन्डियन चाइनिज पोलिटिकल सिस्टमको बारेमा लेखौँला, होइन, मैले देखिरहेको छु अहिले तपाईँको के भन्छ अब त्यो दुई कार्यकालभन्दा बढी पनि राष्ट्रपति हुन सक्ने आयो त्यो भनेपछि त्यसले एउटा तपाईँको फेरि यो त्यो एउटा पर्सनालिटी कल्ट, लिडरसिपको पर्सनालिटी कल्टको चाहिँ आउनु सक्दछ।
हो। अब हटाइदिए, एउटा फेरि कतातिर जान्छ, पर्सनालिटी कल्टको आउन सक्छ।
त्यसमा मैले लेख्दै म वान चाइना पोलिसी विरोध हो भन्न त मिल्दैन, होइन।
हो
अस्तिकै भने मैले सिकेँ, अस्तिकै भएको चाहिँ भ्रमणकै बेलामा एउटा त त्यहाँभित्रको हेर्दाखेरि त प्रश्न छैन है, रेलको कुरामा त विकल्प पनि त्यहाँ अगाडि सारेको छ भन्दा त्यो आलोचना होइन नि, त्यो देखेको कुरा एउटा विश्लेषण एउटा देखेको कुराहरू हो, त्यसले वान चाइना पोलिसी बिगार्ने पनि होइन।
हो होइन, त्यो त हामी देखिएको कुरा सम्भव होइन
त्यसैले ती कुरा के आउँदैछ भने हामी चाहिँ नि यो के भन्छ जियो पोलिटिक्सको हिसाबबाट हामी सधैँ सेन्सिटिभ पोइन्टमा छौँ। ग्लोबल पोलिटिक्स कसरी चाहिँ इभल्भ गर्छ त्यसबाट हामी मुक्त हुन सक्दैनौँ, तर हामी सचेत हुनुपर्छ।
गर्छ, सक्दैनौँ,
हाम्रो डिप्लोमेसी, हाम्रो स्किल चाहिँ नि ले त्यो अनुसारको हामीलाई चलाउन, हामीलाई एलर्ट गराउन सक्यो। त्यो म्याच्युरिटी लिडरसिपमा आयो भनेदेखि अब यो त के हो भने भूगोलले बाँधिएको अवस्था हो, रोजेको होइन, होइन, परेको हो, यसलाई त बेहोर्नै पर्दछ।
अवस्था हो, होइन, परेको परेको
बेहोरी क्षमता कसरी बनाउने त्यो कुरा हो।
हामीले बनाउन सक्छौँ। हस् सर, धेरै धेरै।
हस्, धन्यवाद, तपाईँलाई खुसी लाग्यो।